ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर होइन तालीले धन्यवाद गरौँ। ईश्वरलाई धन्यवाद गर्छु। आत्माका ईश्वर चिनाउनु हुने ईश्वर खोला नाला होइन, ठुटाबुटा होइन, तस्बिरमा होइन, आफ्नै आत्माभित्र ईश्वर हुनुहुन्छ भनेर आत्माका ईश्वर चिनाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश दीप गैरे सर हजुर, आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै केन्द्रका लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने, क्यामेरा पर्सनमा रहनुहुने, मलाई स्वर्गको शुभको समाचार सुनाउनु हुने, ग्रहण गरिदिनु हुने, चङ्गाई गरिदिनु हुने जति पनि पुनः आत्माबाट जन्मिनुभएका आत्मिक जनहरूलाई स्वीकार्नुहोस्। म गोठाटार शाखाको लिडर पवित्रा सिमखडाको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वकै योगा प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो याङ्जा शाखाको लिडर के अगुवाजी बुद्ध म्याडमजी, दिनेश सरजी, उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ठाउँ ठाउँबाट आउनुभएको अगुवाजनहरू, लिडरजनहरू समस्तलाई पनि ईश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो सञ्चालिका म्याडमजीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। क्यामेरा पर्सन सरजीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म्युजिसियन सरहरू, टेक्निसियन सरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय भएको सुरुको प्रार्थनाको लागि सम्पूर्णजनले एकदम आत्माको आँखा खोलेर बाहिरी आँखालाई बन्द गरेर ईश्वरसँग जाहेर गर्नलाई ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णजनले आँखा बन्द गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर हे पिता, हजुरलाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सोमबारको दिन हो पिताजी, लिडर शिक्षाको दिन हो पिताजी। जान्नेवाला पनि हजुर हुन्छ, सिकाउनेवाला पनि हजुर हुन्छ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिताजी, पहिलो प्रार्थनाद्वारा पिताजी यो भवनको चार किल्ला चार दिशा पनि हजुरकै बलन हातमा सुम्पिएँ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चामा हजुरको महिमा होस् पिताजी, हजुरको महिमा बढ्दै जाओस्, बढिरहेछ पिताजी, भइरहेछ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चाका दुखी पीडितले हजुरलाई चिनेर उद्धार पाउन पाइसके पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा हे पिताजी अधिराज्यका कुना काप्चामा हजुरले स्वर्गीयद्वारा दूत खडा गरी आशिष उन्नति वर्षाई हिँड्न नसक्नेलाई हिँड्न सक्ने एक पनि बनाइसक्न पिताजी, बोल्न नसक्नेलाई बोल्न सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी, खान नसक्नेलाई खान सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी, कान नसुन्नेलाई कान सुन्ने एक पनि हजुरले बनाइसक्न पिताजी, आँखा देख्न नसक्नेलाई पनि पहिलो प्रार्थनाद्वारा पिताजी आँखा देख्न सक्ने एक पनि हजुरले बनाइसक्न पिताजी। पहिलो प्रार्थनाद्वारा हे पिताजी अधिराज्यका कुना काप्चामा एकदम हजुरलाई चिनेर एकदम उद्धार गर्ने हजुरले गरिसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा पिताजी अधिराज्यका कुना काप्चामा उड्ने गुड्ने साधनमा हिँड्ने ड्राइभरजनलाई पनि हजुरले स्वर्गीयद्वारा दूत खडा गरी आशिष उन्नति वर्षाई जहाँ जहाँ पुर्याउँछ पिताजी त्यहीँ त्यहीँ सही सलामत पुर्याइसक्न पिताजी, सही सलामत राखिदिइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो प्रार्थनाद्वारा हे पिताजी हजुरको सन्तानले एकदम जुन काम आँट्छन् त्यो काम हजुरले सफल पारिदिइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे ईश्वर हे पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सोमबारको दिन हो पिताजी, लिडर शिक्षाको दिन हो पिताजी, जान्नेवाला पनि हजुर हुन्छ पिताजी, सिकाउनेवाला पनि हजुर हुन्छ पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मागु त मैले के मागु पिताजी, माग्नुभन्दा अघि नै हजुरको सन्तानलाई के को घटिसकेको कमी छ भने सन्तानको मनलाई जाँची जाँची हजुरले इच्छा आकांक्षालाई पुरा गराइसक्न पिताजी। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको जीवित पुत्र येशू मसीह भएर बोल्छु पिताजी, सबैले भन्नुहोस् आमेन।
ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो अग्रज म्याडमहरू सरजी जहाँ हुनुहुन्छ ईश्वरको महिमामा हुनुहुन्छ, उहाँको लागि तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम चारजना अग्रजको लागि पनि तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
गवाई नै दबाई सबैको निम्ति,
गवाई नै दबाई सबैको निम्ति, वचन नै मोती हुन्। ईश्वर नै ज्योति हुन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न के गरी।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन के गरी।
सहायता गर्ने पिता छन् मेरा,
सहायता गर्ने पिता छन् मेरा,
लत्रिन्न के गरी, हो भत्किन्न के गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति।
ओ भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति।
चिनेसी ईश्वर असाध्यै खुसी,
ईश्वर चिनेसी असाध्यै खुसी, को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर,
मेरा आँखाका नानी गर्दै जाउनको काम।
अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम।
ईश्वर चिनायो फेरि नि हामीलाई,
ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ओल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाम।
ओल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ।
एक मन एक चित्त एक ढिक्क बनी,
एक मन एक चित्त एक ढिक्क बनी
तिम्रै काम गर्न पाऊँ, तिम्रै नाम छर्न पाऊँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो
मालिक
परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरेर हामी सम्पूर्णको अगुवाको पनि अगुवा हुन्छ आदरणीय ब्युटी म्याम हजुर, सङ्गत बिन सर हजुरको समस्त पल्लो पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज नेपाल अधिराज्यभरि मात्र नभएर आज विश्वभर नै परमात्मा परमेश्वर पिताको महिमालाई होइन धुमधामसँग एकदमै फैलाउँदै हिँड्नुहुने हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा आदरणीय सुशीला म्याम हजुर, प्रकाश सर हजुर, विजय सर हजुर, यसै गरी दुवैजना नानु समस्तमा सिनो र उच्च सम्मान व्यक्त गर्दछु। त यसै गरेर होइन लामो दूरीलाई छोटो गरेर लङ्गलीदेखि बिरोटो शाखामा लगेर सत्यताको बिउ रोपेर म जस्तो सर्वनाशको खाडलमा परेकोलाई उद्धार र सुधार गरिराख्नुहुने बिरोटो शाखाकै मेरो अग्रज अगुवा हुन्छ आदरणीय मन्सु म्याम हजुर र बुधबारको शिक्षा दिनुहुने मेरो अग्रज अगुवा हुन्छ आदरणीय भगवान सर हजुरको समस्त परिवार सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज होइन सोमबार शिक्षाको दिन होइन हरेक शाखा शाखाबाट आउनुहुने आदरणीय अग्रज अगुवा सरजी म्यामजीहरू, यसै गरेर केन्द्रीय लिडर सरजी म्यामजीहरू, यसै गरेर क्यामेरा पर्सन सरजीहरू र यसै गरेर वाद्यवादनमा रहनुहुने सरजीहरूलाई पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र यसै गरेर आज यो स्वर्गको सुसमाचार सुनाउनुहुने आदरणीय मेरो बाबा आमा हजुरलाई पनि सिनो र ढोक नमस्कार व्यक्त गर्दछु। र यसै गरेर म जति पनि एकदमै होइन उद्धार छ सुधार छ भनेर भौतारेर गएको समयमा हैन मेरो शिरमा हात राखेर गरन चङ्गाइ गरिदिनु हुने मेरो अग्रज अगुवा आदरणीय सत्यदेवी म्याम हजुर, आदरणीय मन्सो म्याम हजुरको समस्त परिवार फेरि पनि शिर र उच्च सम्मान व्यक्त गर्दछु। त मैले परमेश्वरलाई चिने बाबुको कारणले, त परमेश्वरले मलाई चुन्नुभयो बाबुको कारणले हैन। जुन दिन बाबुलाई संसारको ढोकाहरू बन्द भयो इलाजको लागि, अब हजुरको बच्चा बाँच्दैन भनेर, त्यो दिन बल्ल मैले परमेश्वरको यो सुसमाचारलाई एकदम ग्रहण गर्ने योग्यको मेरो परमेश्वर पिताले गराउनु भयो हैन। कुन शब्दले धन्यवाद गरौँ, कहाँ लगेर यो गवाई सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ, त्यो मलाई थाहा छैन, मेरो परमेश्वर पितालाई थाहा छ हैन। एकदमै भौतारेर हिँडेको समयमा त आज बाबुलाई पनि एकदमै बाँच्दैन भनेकोलाई नि बाँचेर आज 13 वर्षको उमेरमा हिँडालेर आज टक्सर शाखाको लिडर बनाएर अरर खर गरेर हिँडाल्नु भएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज साँचो र सत्यको गवाई त बाबु नै हुनुहुन्थ्यो, फेरि पनि होइन हजुरको माझमा आज मलाई 4-5 चोटि मृत्युलाई पनि जितेर एकदमै हजुरको माझमा एकदमै गवाई प्रसारण गर्ने योग्यको गराउनु भएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म एकदमै होइन संसारमा म एकदमै दुःख पीर कष्ट दलदलमा थियो, शोक रोग त थियो, शोक अनगिन्ती थियो, समस्या अनगिन्ती थियो, छोप्ने कामले माछा मासु खान नहुने होइन, मलाई एकदम दमको बिमार, निमोनिया, युरिक एसिड, एकदम इन्सुरेन्समा नाकबाट ब्लड जाने हरेक समस्या थियो, टन्सिल होइन, त एकदम नसाको बिमारको औषधि खाँदा खाँदा डिप्रेसनमा पुगेको थियो। त जुन दिन रोमी 10:9 अङ्गीकार गरे, परमेश्वरलाई पिता मसीह येशूलाई गुरु भनेर चिने, विश्वासको डोज अगाडि बढाएँ होइन, त बाबु दुईवटा एकदमै अपरेसन गरेर पाएको अवस्थामा त सानो बाबुलाई एकदमै अपरेसन गरेर निकालियो। त्यो समयमा मेरो एकदमै एकदम टाँका काट्यो, टाँका काट्यो, 1.5 वर्षसम्म दुईवटा टाँका मलाई एकदमै छोडिदिएको रहेछ होइन डक्टरहरूले। त म एकदम हस्पिटलहरू गएर एकदमै एक्सरे, भिडियो एक्सरे गर्दा पनि मैले उद्धार पाएको थिएन होइन, हेराउने त कति गर्यो गर्यो, तर मैले होइन जुन दिन बिरौटा शाखामा गएर रोमी 10:9 अङ्गीकार गरेँ, परमेश्वरलाई पिता मसीह येशूलाई गुरु भनेर चिने, त्यसको ठिक 3 दिनमा त्यो टाँका पाकेर होइन त्यो टाँका एकदमै देखेर एकदमै गएर मेडिकलमा निकालेर 1 महिनासम्म ड्रेसिङ गरेकै मेरो परमेश्वर पिताले आज भर भरोसा विश्वास गर्दा होइन हरेक चिज सम्भव रहेछ। आज परमात्मा परमेश्वर पितालाई कुन शब्दले धन्यवाद गरौँ? यदि म संसारमा भएको भए सायद मलाई होइन क्यान्सर पनि हुन्थ्यो होला, एकदमै पाकेको थियो, तर मेरो परमेश्वर पिताले त्यस्तो समस्याबाट नि एकदम झरक्क उठाएर आज नयाँ जीवन दिनुभएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त एकजना म्याम हजुर हुनुहुन्छ होइन, म एकदमै त्यो म्याम हजुरको गवाईद्वारा हजुरहरूलाई उत्साहित गर्छु भनेर आएको होइन। त मेरो अग्रज अगुवालाई सोधेर मैले टिकटक लाइभ महिमा खोलेको थियो। आज परमेश्वर पिताले त्यो लाइभ महिमा पनि यति उत्साहित उत्साहित जनहरू ल्याइदिनु भएको छ। त एकजना दुइटै खुट्टा नभएको आचल म्याम भनी अस्ट्रेलियामा हुनुहुन्छ। त एकदमै उहाँ कुलतमा हुनुहुन्थ्यो अरे क्या, एकदमै रुँदै आउनुहुन्छ क्या होइन जहिले महिमामा, त अहिले कति खुसी हुन्छ। त म्याम हजुर एकदमै कुलतमा स्टाफ नर्स होइन, एकदमै चुरोट खाने, अरू कुरा त भन्नु भने म धेरै कुलतमा थिएँ, घर परिवारमा त्यस्तै झै झगडा। त आज होइन अमेरिकामा गएर पनि आज उहाँले स्टाफ नर्स गर्ने योग्यको दुईवटा कृत्रिम खुट्टा राखेर 3 तला माथि जाने आउने मेरो परमेश्वरलाई चिनेपछि मलाई यस्तो शक्ति दिनुभएको छ भनेर भन्नुहुन्छ। त अस्ति एकदमै म्याम हजुर प्रार्थना गरेर मागिदिनुहोस्, म एकदम इन्टरभ्यू दिन जाँदैछ भन्नुभएको थियो। त मैले पिता हात खुट्टा हुनेलाई त होइन सबै राम्रो हुनेलाई त हजुरले दिनुहुन्छ भने पिता हजुरको दृष्टिमा कुनै पनि, हजुरको सृष्टिमा कुनै पनि दृष्टि लुकेको छैन पिता, उहाँको नाम निकाल्नुहोस् है पिता, उहाँलाई लाजमा नपार्नुहोस् भनेर मागेको थियो। त सचमा उहाँको स्टाफ नर्समा फेरि टप लेभलमा नाम निकाल्यो म्याम भनेर हिजो एकदमै रुँदै गवाई भन्नुभएको थियो। त परमात्मा परमेश्वर पितालाई भर भरोसा नगरे गरे आज होइन हरेक चिज सम्भव रहेछ कि होइन। हिजो संसारमा होइन मलाई त्यो भजनले एकदम मन छुन्छ कि होइन, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि।
आज होइन त, हिजो संसारमा सुख शान्ति पाउँछ भनेर हरेक ठाउँमा गएको थियो, तर हामीले सुख शान्ति पाउनुको साटो उठ्नु एकदमै रुँदै हिँडेको थियो होइन, हो हल्ला एकदमै झै झगडा भएको थियो भने आज जुन दिन परमेश्वरले चिने आज शान्ति आनन्द उद्धार सुधार हाम्रो परमात्मा परमेश्वर पिताले कोद्वारा दिनुभयो त हाम्रो आदरणीय अग्रज अगुवाहरूद्वारा। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त्यसैले त हितोपदेशको 25 भन्नुभएको छ वचनमा होइन, चिन्तित हृदयले होइन मानिसलाई कमजोर तुलाउँछ भन्नुभएको छ कि। आज सचमा चिन्तित हृदयले मानिसलाई कस्तो कमजोर तुलाउँछ त नि होइन, चिन्ताले चित्तमा पुऱ्याउँछ भन्नुहुन्छ नि हाम्रो अग्रज अगुवाले। आज सहजमा हो कि जुन दयालु बोली छ नि त्यो दयालु बोलीले मान्छेलाई हर्षित तुलाउँछ भन्नुहुन्छ कि। आज हाम्रो अग्रज अगुवासँग हामी होइन कुनै समस्या परेर फोनमा घरमा गयो भने के भन्नुहुन्छ त, मेरो बच्चा तिमीहरूमा यो समस्या छँदै छैन भन्नुहुन्छ त। कति बिमारले कति समस्याले कति व्यवहारले च्यापेर जाँदा आनन्द भएर हामी फर्केर आउँछ कि होइन। आज परमेश्वर पिताले यस्तो शक्ति र सामर्थ्य र हाम्रो अग्रज अगुवाद्वारा हामीलाई उद्धार र सुधार गरिराख्नु भएको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरको महिमामा हुनुहुन्छ, एकदम उहाँहरूलाई पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै आज शाखामा पनि कति ठुला ठुला चिन्ह चमत्कारको कार्यहरू गरेर देखाउनु भएको छ होइन। त मुख नबोल्न मुख बोल्ने, हात खुट्टा नचल्न हात खुट्टा चल्ने, एकदमै मुखै बाङ्गो भएकोलाई होइन, मुखै बाङ्गो भएकोलाई नि परमेश्वर पिताको एकदम प्रार्थना अन्य भाषा अगुवाहरूको चङ्गाइद्वारा आज त्यो बाङ्गो भएको मुख त्यो पुरा डल्लो भएको शरीरलाई पनि हिँड्ने चल्ने त्यो मुख जस्तोको तस्तै गरेर गराउनु भएको छ भनेर एकदमै गवाईद्वारा प्रसारण गर्नुहुन्छ। आज सचमा परमेश्वर पितालाई चिने त यति खुसीको जीवन पाएको छैन। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै जति पनि परमेश्वर पिताले मलाई दिनुभएको यो सत्य र साँचोको गवाई र परमेश्वर पिताले दिनुभएको यो दुईधारे तरबारभन्दा धारिलो वचनले हजुरको जीवनमा घर परिवार शाखामा आफन्तमा पनि आशिष अनुग्रह वर्षाएर दिइसक्नुभयो भन्दै हजुरद्वारा परमेश्वरले दिनुभएको साँचो र सत्यको गवाई वचनले पनि मेरो जीवनमा मेरो घर परिवार इष्टमित्र आफन्त शाखामा पनि आशिष अनुग्रह वर्षाएर दिइसक्नुभयो भन्दै हजुर माझबाट एकदमै ओझेल पर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा भन्दै आजको यस महान महिमाको प्रस्तुता हाम्रो आदरणीय म्याम हजुरलाई पनि सिनियर र उच्च सम्मान व्यक्त गर्दछु। सदा सर्वदा परमेश्वर पिताको झरी झैँ आशिष बर्सिरहोस्। हस्त नमस्ते।
परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामी सबैको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त फ्यामिलीलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हेम्जाका उपप्रमुख प्रमुख दिनेश सर, बुद्ध म्याम, उहाँलाई पनि एकदमै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुभएका अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो गीता म्याम र मलाई गरङ चङ्गाई गर्नुभयो तारा म्याम, सिजना म्याम, उहाँलाई पनि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र मैले परमेश्वरलाई चिनेको मेरो छोरीकै कारणले हो। एकदमै हिले धापमा पारेको थियो दुष्ट आत्माले, ममा पनि समस्या थियो, एकदमै घर परिवारमा एकदमै उसले नै राज गरेको थियो होइन। आज परमेश्वरलाई चिने र परमेश्वरले सारा समस्यालाई पानीले पखाले जस्तै पखालेर आज उहाँको दाहिने बाहुलीमा सम्हाल्नु भएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै कारण म परमेश्वरको महिमामा भर्खर भर्खर जुत्दाखेरि मेरो छोरीलाई ढलानबाट खसालेको थियो होइन, एकदमै तहस नहस बनाएको थियो, एकदमै अनुहारभरि चोट लगाएको थियो होइन। तर परमात्माले एकदमै एक रुपियाँ पनि औषधि खर्च नगरिकन निको पार्नुभयो परमेश्वरको वचनले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। सानोतिनो गवाई बटाउने हो भने त रात दिन बटाए पनि एक महिनै लाग्छ, सकिँदैन। तर त्यसै क्रममा एकदमै परमेश्वरमा जुत्दै जाँदाखेरि फेरि पनि हालत आएको थियो मेरो जिन्दगीमा होइन। एकदमै ऋणको मार्ग देखाएको थियो, एकदमै ब्याङ्कबाट चापी लाउन आउने होइन, सबै तहस नहस बनाएको थियो। र श्रीमानलाई पनि विदेशमा काम गर्ने ठाउँबाट खसालेर एकदम खुट्टा भाँचिएर बेडमा लडाएको थियो। त्यति बेलाको टाइममा के लाम्ला के खाम्ला होइन, एकदमै भाडा पनि कसरी बसाल्ने त्यो अवस्थामा पुऱ्याएको थियो। सच्चाइ आम भने गाडी भाडा हुँदैन, म सच्चाइ आम भनी छोराछोरीलाई खाजा हाल्ने स्कुलमा पैसा हुँदैन, स्कुलमा पैसा दिउँ भने सच्चाइ आउने गाडी भाडा हुँदैन, त्यस्तो बनाएको थियो। तर परमात्माको वचनमा लागिरहे, तर ईश्वरले यसरी उठाउनु भयो।
आज उही कम्पनीबाट उपचार गरेर एकदमै पैसा दिने त्यस्तो बनाउनु भयो ईश्वरले। र आज कति सजिलो काममा, एकदमै सजिलो काममा लगाउनु भएको छ, त्यसमा पनि ईश्वरलाई धन्यवाद। र छोरीकै कारणले परमेश्वरलाई चिनेको थिएँ। एक्कासी सबै समस्या त भोगिरहेको थिएँ, तर यो समस्या त मलाई अलिक अचम्मै पनि लागिरह्यो। एक्कासी छोरी घरमा बस्नै नमान्ने, अनि ड्याडीसँग पनि भन्दो रहेछन्, बाबा मलाई मम्मी र दाइले हेला गर्नुहुन्छ, म यो घरमा बस्दै बस्दैन भन्ने त्यस्तो गर्दो रहेछन्। मलाई त थाहा थिएन। पछि लास्टमा बल्ल श्रीमानले भन्नुभयो, छोरीले बस्दै बस्दैन घरमा भन्छ, कारण के हो भन्नुभयो। म त केही पनि थाहा छैन, तर एउटा आमाले हामी सबै आमा छौँ, तर आफ्नो सन्तानको लागि कति गरेको हुन्छ एउटा आमालाई मात्रै थाहा हुन्छ। आफ्नै सन्तानको लागि भविष्यको लागि मात्रै सोचेको हुन्छ होइन। तर एउटा धारोमा पानी आएको छ, एउटा बोतल भर छोरी भन्न पनि नहुने, एउटा थाल माझेर ल्याऊ छोरी भन्न पनि नहुने होइन। तर यो गवाई भन्न हुन्छ कि हुँदैन, ईश्वर जान्नुहुन्छ। अनि त्यस्तो भन्ने मलाई त केही अचम्मै लाग्यो। अनि पछि त उनले पनि भन्न थालिन्, तँलाई त मम्मी भन्न पनि घिन लाग्छ, मलाई मम्मी भन्न मनै लाग्दैन भन्ने त्यस्तो गर्ने गरिन्। पिता के होला, मैले कसो गर्ने होला, त्यो शब्द सुन्दाखेरि एउटा आमालाई कति हुन्छ होइन। 13 वर्षसम्म दुःख गरेर हुर्काएको बच्चाले त्यस्तो भन्दाखेरि, तर श्रीमानले लत्याओस् त्यसमा केही पिर थिएन, आफ्नो सन्तानले त्यस्तो भन्न त मलाई त अचम्मै लाग्यो। केही छिन त म व्याकुल व्याकुल पनि भएँ, यसको समाधान कतै पनि छैन होला भन्ने भएँ होइन। पिता हजुरले नै बताउनुहोस् भन्ने भयो। अनि पछि पछि थाहा भयो स्कुलमा एउटा उनको मिल्ने साथी रहेछिन्। मिल्ने साथीले तिमी र तिम्रो बाबा र मम्मीको झगडा पारिदेऊ, अनि तिमी र म भिन्दै कोठा लिएर बस्ने, तिम्रो बाबाले पैसा पठाउनुहुन्छ, हामी त्यही पैसा खाने बस्ने, जब पाए जब गर्ने, त्यस्तो प्लान भएको रहेछ पिता। अनि पछि मलाई स्कुलबाट फोन गर्नुभयो, मिसहरूले पनि थाहा पाएर होइन। अनि त्यसमा गएर म केही पनि बोलेन छोरीलाई, उनी मैले बुझाउन सकिनँ पिता, सचबुद्धि हजुरको वचनले हजुर नै बचाउनुहोस्, हजुर यही बच्चाद्वारा नै मैले हजुरलाई चिनेको हो, आज यत्रो यत्रो काम हजुरले गर्नुभएको, आज यति काम पनि हजुरले किन गर्नुहुन्न र केही छिनमा त एउटा साथीको लागि मम्मीलाई लत्याउने भनेर कता कता मन खिन्न पनि भयो, दुःख पनि लाग्यो होइन। र आमा भन्दा तिमीलाई पराईको काख कसरी प्यारो हुन्छ र नानी भनेर मैले त्यो शब्द मात्रै बोलेँ। तर छोरी त्यसरी बटारेर हिँड्दा मलाई सुरु सुरुमा केही पनि थाहा थिएन। सबैजनाले भन्नुहुन्थ्यो तिम्रो छोरीलाई त केही लागेर होला, कसैले मन बिगारिदिएर होला, हेर न जाऊ, चराउन जाऊ, पितृ बोलाउन जाऊ, तिमीलाई यस्तो आमा भनेर भन्नै मन नलाग्ने, तिमीलाई घर बस्नै मन नलाग्ने, 2-3 दिन त अर्कैको घरमा पनि गएर बसिन्। तर म केही पनि बोलेन, तिमीलाई जहाँ खुसी लाग्छ त्यही गर छोरी भने म परमेश्वरमै जुटिराखेँ। तर आज पहिलाको भन्दा ती कुराहरू भन्दा धेरै सुधार भएको छ। छोरीले धेरै गल्तीको महसुस गरेकी छिन्। यसमा पनि परमात्मालाई करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो पनि एउटा शिक्षा नै होला। र ती नानीले पनि पछि गएर सल्लाह गर्दा भन्दा उहाँको मम्मीलाई पनि गएर भन्दा मैले हुँदै होइन, मैले भन्दै भनिनँ, उसले अनेक थरी बोल्दै हिँड्दै गर्थे भनेपछि पछि छोरीले आएर मलाई एकदमै अँगालो हालेर रोइन्, मम्मी म तिनले झुट बोली, मैले त उसलाई धेरै विश्वास गरेको थिएँ भनेर छोरी पनि मलाई आएर एकदमै अँगालो हालेर रोइन् होइन। ईश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। धेरै कुरामा हामीले एकदमै सचेत हुनु रहेछ। धेरै कुरामा आज ईश्वरको सन्तान नभएको भए हाम्रो परिवार एकदमै तहस नहस हुन्थ्यो, तर ईश्वरले मिलाउनु भयो, हरेक कुराबाट उठाउनु भयो र यी परमेश्वरले दिएको सत्य गवाईले हरेकको घर परिवारमा एकदमै दबाई भइसक्यो, एकदमै आशिष र उन्नति भइसक्यो भन्दै एकदमै उजेल पर्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद पिता परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउने होइन, हाम्रो विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको दुवै नानीमा पनि जहाँ कहीँ ईश्वरको महिमा चलाएर होइन ईश्वरको काम गरिरहनु भएको छ टाढेबाट भने पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र लामो दूरलाई छोटो बनाउँदै हाम्रो शिष्य शाखा 87मा बिउ ल्याएर रोप्ने होइन हाम्रो प्रमुख राधिका म्याम हजुर, उप प्रमुख ज्ञान सर हजुर, कृष्णा म्याम हजुरलाई पनि एकै मुष्ट होइन शिर झुकाई नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई शुभ समाचार दिनुभयो हाम्रै शाखाको अग्रज सर ज्ञान सर हजुरले होइन, उहाँले शुभ समाचार दिनुभयो। हिजोको दिनमा म पनि कहाँ ईश्वर हुनुहुन्छ भनेर होइन खोजेर हिँडेको थिएँ। कति
हिले ढापमा लडबुडिएर होइन, भएको पैसाहरू पनि एकदम सकिएर होइन, कहाँ हुनुहुन्छ भनेर एकदम चिन्तामा थिएँ म पनि। हिजोको दिनमा ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। जुन दिन हाम्रो अग्रज सरले होइन शुभ समाचार दिनुभयो, म पनि मेरो सर हजुरको कारणले होइन हिजोको दिनमा म पनि त्यस्तै अवस्थामा थिएँ। कसैसँग उपचार गर्ने पैसा माग्दा पनि दिनुहुन्थेन, आफ्नो आफन्तहरूले पनि फोन पनि उठाउनुहुन्थेन होइन, यसको त कमाउने मान्छे नै यस्तो भएको छ, यसलाई पैसा दिएर यसले के गरेर होइन दिन्छ ए भनेर त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। ईश्वर हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। म सुरुको दिनमा आएँ, ऊ त कुनामा बसेँ होइन, अब यहाँ सुधार र उद्धार हुन्छ भन्नुभएको छ, शुभ समाचार दिनुभएको छ, त्यही पनि एकचोटि गएर प्र्याक्टिकल गरेर हेर्नु पर्यो के कस्तो हुन्छ भनेर आएको थिएँ बाबुलाई मात्रै लिएर होइन। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त आएँ त्यही दिनमा मलाई कतिखेर 3 बज्ला र मलाई सर म्यामहरूले गरानसँगै गराइदिनुहुन्छ जस्तो मात्रै भयो, घडी मात्रै हेरेर बसेँ। त्यो दिन मलाई एकदम काट्न गाह्रो भइरहेको थियो होइन। ईश्वरको योजना मैले त्यही दिनमा गरानसँगै गराएर गएर सर हजुरलाई गर भने, ओहो सर हजुर, हामीले त स्वर्ग स्वर्ग भन्दै हिँड्छौँ, स्वर्ग त हाम्रो लामा चौर हागुजीमा रहेछ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। कति आनन्द हुँदो रहेछ त्यहाँ हामी गएर बसेँ। म त आज सुरुकै दिनमा गरानसँगै गराएर आएँ, हजुर पनि हिँड्नुहोस् भनेर सर हजुरलाई लिएर आएँ होइन। उहाँलाई पनि पोखराको पुरै हस्पिटल मैले लिएर हिँडेको थिएँ, सुधार र उद्धार हुन्छ भनेर। पेट फुल्ने, ढ्याउ ढ्याउ आउने, कोलेस्ट्रोल, सुगर होइन, र संसारिक डक्टरहरूले अनेक थोकको बिमारको ट्याग लगाइदिएको थियो, त उहाँको पत्तै लाउन सकिएन। बिमार दबाई त खानुहुन्थ्यो तर ठिकै हुन्थेन। एकचोटि इन्डिया पनि गएर हेरौँ भने मैले आफ्नो भएको गहनाहरू पनि जम्मै कुनै बेच्ने कुनै ब्याङ्कमा राख्ने गरेर सर हजुरलाई इन्डिया पठाएँ होइन। इन्डियाबाट पनि केही त्यो दबाई खानुभयो, 1 महिनासम्म केही उद्धार र सुधार भएन। मैले यहाँ लिएर आएँ सर हजुरलाई। जुन दिन गरानसँगै गराएर जानुभएको थियो परमात्माले अहिले एउटा ग्यास्ट्रिकको दबाई दरी खान नपर्ने यज्ञको पिताले बनाउनु भएको छ होइन। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो र हजुरहरूको सामने आएर माइक समाएर बोल्नु नै मेरो एकदम है सबैभन्दा ठुलो गवाई हो। आज मेरो सर हजुरको कारणले मैले ईश्वर चिनेको थिएँ भने मेरो बाबु हजुरलाई पनि होइन 6 महिनाको हुनुभएको थियो त डक्टरले दमको बिमारको ट्याग लगाइदिनु भएको थियो होइन। तपाईँको बच्चालाई 10 वर्षसम्म यसरी दबाई खुवाउनु, ईश्वर धन्यवाद होइन, दमको दबाई खुवाइरहनुपर्छ भन्नुहुन्थ्यो। मैले यहीँ ओम हस्पिटलमा ल्याएर देखाएको थिएँ बाबुलाई, महिनाको दुई दुईचोटि भर्ना गर्नु पर्थ्यो होइन। ईश्वरको योजना नुहाइदिने बित्तिकै त्यो दमको बिमार के अरे त्यो दबाई कहाँ छ भनेर मैले पहिला निकालेर राखेर मेरो बाबुलाई होइन मैले नुहाउँथेँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छ। जुन दिन मैले मेरो बाबुलाई ल्याएर गरान चङ्गाइ गराएँ त्यो दिनबाट मेरो पिताले पानीले पखाले जस्तो गरेर पखालेर त्यो दमको बिमार पनि जरैबाट निकालेर फालिदिनु भयो होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र त्यो मिसिनहरू पनि मैले एक दिन फोहोरको गाडी आयो यहाँ राख्यो भने मलाई त्यही कुराहरू याद दिलाउँछ भनेर त्यो पनि फालिदिएँ। आज मेरो बाबु 4 वर्षको हुनुहुन्छ होइन, भन्नुहुन्छ मम्मी महिमा जानुहुन्न तपाईँ, मलाई नि महिमा लिएर जानु, म पनि भजन गाउने हो भन्नुहुन्छ। एकदम उत्साहित बनाउनुहुन्छ घरमा पनि होइन। साँझको बेलुकाको महिमामा जुट्दाखेरि मेरो बाबु होइन 4 वर्षको बच्चा आफै भजन गाएर मम्मी हजुरले गवाई भन्ने होइन भन्ने यज्ञको हाम्रो परमात्माले गराउनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो नानुको थोरै होइन गवाई जोड्न गइरहेको छु। मेरो नानुको पनि हातमा हड्डी उठेको थियो होइन। संसारिकमा हुँदाखेरि डक्टरले भन्नुहुन्थ्यो कि त्यसलाई चिरेर कि त्यसको हड्डी चिर्नुपर्छ कि सुई लगाएर पानी झिकेर फाल्नुपर्छ भन्नुभएको थियो होइन। मैले ईश्वरसँग मागेँ, मैले नानीको हातमा मैले हेर्दै हेरिनँ, नानीले त अचानक 2 हप्ता पहिला मम्मी हेर्नु त यो हातमा त त्यो उठेको डल्लै छैन भन्ने हाम्रो परमात्माले गराउनु भयो। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। त्यो चमत्कार चमत्कार काम देखाउनु भएको छ हाम्रो परमात्माले। तर हाला समस्या त आउँदो रहेछ, हामीले हेर्ने रहन्छ होइन। त्यस्तै गरेर म एकदम अगाडि बढेको देखेर होइन मलाई पनि एकदम हालात ल्याउन खोज्यो दोस्रावालाले होइन। पाइल्स भयो होइन। 8-9 दिनसम्म मैले हेरेँ बेडमै बस्ने होइन। म महिमा गर्न जान पनि मन त लाग्ने तर म उठेर हिँड्न नसक्ने होइन, त्यस्तो हुन्थ्यो। पिता हजुरले होइन हजुरको सन्तानलाई यति सबै कुराहरू त दिनुभयो, पाइल्स पनि निको बनाइसक्नुभयो भनेर मैले होइन बिउ रोप्थेँ, माग्थेँ पितासँग। आज त पाइल्स पनि पिताले पानीले पखाले जस्तो गरेर पखालेर फालिदिनु भयो होइन। यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज यो महासागरमा आएर गवाई भनेको फर्स्टचोटि हो होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर धन्यवाद। थोरै भजन होइन गाउन गएँ, भजनले एकदम उत्साहित बनाउँछ मलाई। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। र शाखा शाखाबाट आउने होइन हाम्रो अग्रज अगुवा म्याम हजुर, लिडरजन म्याम हजुरहरूमा पनि एकै मुष्ट होइन म सरिताको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। र आजको मेरो गवाईले होइन हजुरहरूको घर परिवारमा पनि दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा होइन दबाई भइसकेर आशिष मिलिसक्यो। र आजको सञ्चालिका म्याम हजुरलाई पनि होइन ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाई नमस्कार भन्न चाहन्छु। हस्त उजेल हुन चाहे। नमस्ते।
तिनै लोकका सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो डाँडालाई बनाउने, खोला नाला पाखा पखेरा मनुष्य जति पनि चिजवस्तुलाई बनाउनु हुने हाम्रो पिता यति महान हुनुहुन्छ। फेरि पनि एकचोटि परमेश्वर पिताजीको लागि जोरदारले तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा हुनुहुन्न मनमा हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई एकदम ईश्वर चिनाउनु हुने हाम्रा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा परमेश्वर पिताजीको भरिपूर्ण आशिष र उच्च सम्मान। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हामीलाई एकदमै धारीले शिक्षा खुवाएर एकदमै दिन रात नभनिकन एकदमै वचन वचनले तृप्त बनाउने हाम्रा रामनगर शाखाका प्रमुख हाम्रो सुमित्रा सेन्चुरी म्याम हजुरको समस्त घर परिवारमा परमेश्वर पिताजीको भरिपूर्ण आशिष र उच्च सम्मान। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र जति पनि उपस्थित हुनुहुने देश ठाउँ ठाउँबाट होइन शाखा प्रमुख उपप्रमुख जति पनि हुनुहुन्छ उहाँप्रति पनि शिर नुगाएर एकदम सुसमाचार व्यक्त गर्न चाहे। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। पिता यति महान हुनुहुन्छ होइन। आज पिताको योजना आज 5-6 वर्ष भन्दा नि बढी नै भयो। पिता हजुरलाई धन्यवाद। आज यो माइक समाउन पाएको छु। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। एकदमै गवाई यति ठुला ठुला गवाई दिनुभएको छ पिताले होइन। मेरो शरीरमा पनि यस्तो बनाएको थियो पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एकदमै मेरो घर परिवारमा मेरो श्रीमान र म बिच एकदमै शैतानले एकदमै लडाएको थियो, त्यो भूतात्माले यस्तो दलदल हिले ढापमा बनाएको थियो होइन। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एकदमै मेरो श्रीमान र म बिच एकदमै लडाइँ झगडा बनाउने थियो त्यो शैतानले। मेरो श्रीमानको पेसा भन्नुपर्दा एकदम ड्राइभरमा अहिले 25-26 वर्ष भयो यही पेसा गरिराख्नु भएको छ होइन। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र हिजोको दिनमा पिता नचिन्दा यस्तो बनाएको थियो, एकदमै श्रीमान एकदमै कुलातमा फसिएर एकदम हिँड्नुहुन्थ्यो। दिनमा भयो एकदमै गाडी चलाएर बेलुका घरमा आउँदाखेरि एकदमै भाँड भैलो हुन्थ्यो। मेरो छोराछोरीले होइन त्यति सानो सानो हुनुहुन्थ्यो बाबु नानी, त्यस्तो बाबु नानीलाई मलाई भन्दा नि मेरो छोराछोरीलाई एकदमै चिन्ता हुन्थ्यो। अब बाबा आउनुहुन्छ, मेरो मम्मीलाई कता लर राख्ने होला, मेरो आमालाई कहाँ लर राख्ने होला दाइ भनेर दुईवटा दाइ बहिनी यस्तो सल्लाह गर्नुहुन्थ्यो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। यस्तो बनाएको थियो हिजो त्यो शैतान त्यो भूत आत्माले मेरो श्रीमानलाई एकदमै जाँड खाने बित्तिकै एकदमै भिड भन्नुहुन्थेन, जसको पाए त्यसकै घरमा जानुहुन्थ्यो, एकदमै घर फोरेर दराजहरू फोर्न जानुहुन्थ्यो, काम्नुहुन्थ्यो, एकदमै केही गरेर नि सक्ने अवस्थै थिएन। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन दिन रोमी 10:9 अङ्गीकार गरेर पिताजीलाई चिन्न पाएँ त्यो दिनबाट मेरो प्रार्थनाद्वारा मेरो श्रीमानलाई पनि ल्याए, चुन्नुभयो पिताले। अनि जब रोमी 10:9 अङ्गीकार गरिसक्नुभयो त्यो दिनबाट त्यस्तो पनि थियो र भन्ने कि आज पिताले बनाउनु भएको छ।
यस्तो पिता हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। यस्तो ठुला ठुला काम गरेर देखाउनु भएको छ पिताले। हजुरलाई फेरि पनि अन्तर्हृदयबाट एकदमै अनगिन्ती अनगिन्ती धन्यवाद पिता। कुन शब्दले धन्यवाद दिउँ हजुरलाई। यस्तो रिसको भोगी हुनुहुन्थ्यो आमामा, यस्तो दाजुभाइहरू दौडिन जाँदा उहाँले नि समात्न सक्नुहुन्थेन। आज जब पितालाई चिनेदेखि आज यस्तो यति राम्रो हेर्दा पनि अहिले मलाई हाँसो लाग्छ, यस्तो पनि बनाउँदो रहेछ पिता। हजुरलाई धन्यवाद। मेरो सर हजुर त सही हुनुहुन्थ्यो नि होइन। जब त्यो शैतानले यस्तो नचाएको थियो, आज म त्यो शैतानलाई पनि धन्यवाद गर्न चाहन्छु कि आज त्यो शैतानले नचाएर आज हाम्रो पिताजी चिन्न पायौँ नि त होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यस्तो भाँड भैलो हुन्थ्यो र मेरो छोराले आमा त्यो सच्चाइ के अरे लामाचौरमा जानु, त्यहाँ जानु त सच्चाइ भन्ने छ अरे, त्यहाँ गयो भने सबै ठिक हुन्छ अरे, त्यहाँ जानु भनेर मेरो छोराले नि चिनाउनु भयो पिता। मेरो छोरा पनि जस्तो अवस्थामा भए नि पिताजीको भरिपूर्ण आशिष र उच्च सम्मान ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आज पिता चिन्दै गए, पिता चिन्दै गए, त्यो दिनबाट फेरि पनि होइन शैतानले यस्तो नचाउँदै ल्याएर मेरो शरीरलाई पनि यस्तो बनाएको थियो, पटक पटक यो शरीरलाई लडाएको थियो हजुर। आज पिता चिन्नले आज पिताले मलाई यस्तो खडा बनाउनु भएको छ। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो शरीरमा यस्तो ठाउँ ठाउँमा एकदमै घाउ खटिरा ल्याएर यो पछाडि पनि एकदमै मलाई त्यो घमौरो भन्दा भन्दा घमौरीको न्यु पारेर मलाई यस्तो यति ठुलो प्वाल बनाएको थियो। ठुलो प्वाल भन्दा भन्दा पनि असाध्यै ठुलो प्वाल बनाएको थियो। मेरो यो हात यो त सबै यसरी ख्वाप्पै पस्ने थियो होइन। ईश्वर धन्यवाद। यो शरीरबाट 4-5 बाल्टिन पिप र रगतको धारा जान्थ्यो। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो छोरीले र मेरो सर हजुरले पछाडि बसेर एकदमै बाल्टिन थाप्नुहुन्थ्यो होइन, कपडाहरू थाप्नुहुन्थ्यो, पिप र रगत तररै बग्ने थियो। म त्यस्तो अवस्थामा पुगेको थियो। त्यो शैतानले हिजोको दिनमा मलाई त्यस्तो बनाएको थियो र म त्यो कुनामा आएर बस्ने थिएँ। म नाङ्गै आउने थिएँ, कपडा नि लाउन सक्ने थिएन। त्यो कपडा लाउने बित्तिकै एकदम पोल्ने थियो होइन। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज यो महिमा र हजुरहरू सामुनि मलाई पिताले यो गवाईको घोषणा गर भनेर हिजो त्यस्तो बनाएको थियो। आज जब पितामा अडा र खडा मैले यस्तो भएको थियो यो मेरो शरीर। हाम्रो अग्रज अगुवा हाम्रो सुमित्रा सेन्चुरी म्यामलाई मैले सबै कुरा बताएको त थिइनँ। म्याम हजुर मेरो पछाडि यस्तो भएको थियो, म के गर्ने होला, म कसो गरौँ भनेर जब मैले यति मात्रै भने, जब हाम्रो के अरे म्यामको मुखार बिन्दु भएर यस्तो वचन आयो कि म्याम हजुर त्यसलाई हेर्दै नहेर्नु, त्यो घाउलाई हेर्दै नहेर्नु, आजको दिनबाट हजुरले त्यसलाई छुँदै नछुने, जे हुन्छ पितामै छोडिदिनुहोस्, जे गर्नुहुन्छ पिताले गर्नुहुन्छ भनेर यस्तो वचन दिनुभयो। र त्यो दिनबाट मैले मेरो नानुलाई पनि पछाडि हेर्दै नहेर भने, सर हजुरलाई नि हेर्दै नहेर भने, आजबाट म नि प्र्याक्टिकल गर्छु भनेर मैले पछाडि यस्तो त्यो कपडा मात्र पछ्यौरी यसरी बेरेर मात्र हिँड्ने थिएँ। म आफैले पनि जे हुन्छ जति बग्छ बग्छ पिप, जति जान्छ जान्छ रगत, यसलाई अब मैले आज हेर्दिनँ आजको दिनबाट भने मैले यसरी नै प्र्याक्टिकल गरेँ होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यस्तै 8, 9, 10 दिनपछि त हेर्नु हजुर यस्तो थियो यो मेरो शरीर, यो हात त पुरा यो सबै पस्ने थियो कि भित्र। ईश्वर धन्यवाद गर्छु, यस्तो हात यस्तो पस्ने थियो र त्यो प्वालमा हेर्नु यस्तो राम्रोसँग त्यो होइन। डक्टरले त हिजोको दिनमा पिता नचिनेको भए कति यो शरीर पनि जान्थ्यो होला, धनको खोला कति बग्थ्यो होला। आज जब परमेश्वर पिताजी चिन्यौ, पिता म अब के गरौँ, हजुरले गर्नुहोस् है, जे गरे नि हजुरले गर्नुहोस्, यदि मलाई लानुहुन्छ भने नि हजुरले लानुहोस् होइन, बचाउनुहुन्छ भने मलाई बचाउनुहोस् पिता भनेर मैले अडार खडा गरेर यसरी पितासँग मागेँ। र नानुले पनि त्यो जति पनि त्यो सरले र अनि नानुले त्यो मेरो पछाडि त्यो भिडियो गरेको त्यो निचारेको त्यस्तो त्यस्तो थियो, त्यो हेर्नै नसक्ने त्यस्तो पनि सबै भिडियो गरेर हाम्रो सुशीला म्याम हजुरलाई ल्याएर देखाउनु भएको रहेछ। म्याम हजुरले के भन्नुभयो, नानु कति ठाउँ ठाउँबाट यस्तो 2 दिन 3 दिन गरेर बस लिएर आउनुहुन्छ भने हजुरहरू त यहाँ आँगनमै हुनुहुन्छ, आमा मरे पनि ईश्वरले लानुहुन्छ, बचायो भने ईश्वरले बचाउनुहुन्छ, आमालाई कसरी हुन्छ ल्याउनु घर भनेर के अरे केन्द्रमा ल्याउनु भनेर यो वचन दिनुभएको रहेछ। भिडियो गर्दा यो केही होइन नानु, यो ठिक हुन्छ भनेर म्याम हजुरले पनि त्यसरी भन्नुभयो, हाम्रो सुमित्रा म्यामले पनि त्यसरी नै भन्नुभयो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आज यस्तो वचन पाएर म एकदम अडार खडा भएर हजुरहरू सामु पिताले यस्तो गवाईको घोषणा गर्ने योग्य मेरो पिताले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एकदमै छोरीलाई पनि एकदमै शैतानले चलाएको थियो, स्कुल जानै हुन्थेन, एकदमै काम्ने र छोप्ने लडाउने गर्ने थियो। पिता आज जब हजुरले पिता हजुरै हुनुहुन्छ है भन्दै गर्दा अन्य भाषा गर्दै गर्दा आज छोरीलाई नि पिता हजुरको महिमा गर्दा हिँड्ने योग्य बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई त एकदम अनगिन्ती दिनुभएको छ होइन, ईश्वरले एकदमै भनेर नि सकिँदैन, ठुला ठुला गवाई दिनुभएको छ। आज एकदमै मलाई सही बनाउनु भएको छ पिताले, एकदमै होइन उत्साहित बनाउनु भएको छ। हिजोको जीवन कस्तो थियो, आज यस्तो हजुरहरू सामुन्ने यस्तो गवाई भनेर ठाउँ ठाउँमा महिमा गर्दा हिँड्ने योग्य मेरो पिताले बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र गवाई त एकदमै धेरै दिनुभएको छ, फेरि पनि फेरि फेरि भन्दै गरौँला, समय पनि होइन गइसकेको छ। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यसै गवाईले हजुरहरू सम्पूर्णको घरमा परिवारमा पिताले एकदमै अनगिन्ती आशिष दिइसक्नु भएर हजुरहरूको गवाईले पनि मलाई र घर परिवारमा फेरि पनि नयाँ नयाँ गवाई पिताले दिइसक्नुभयो भन्दै आजको सञ्चालिका हाम्रो म्याम हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। फेरि पनि एकचोटि परमेश्वर पिताजीको लागि जोरदारले तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हजुरहरू सामु म बिदा हुन चाहे। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हस्त नमस्कार।
ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा सबैजनाले एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि लिएर जोरदार तालीले सम्मान गर्नुहोला। र त्यसै गरी आज हजुर हामी सबैलाई ईश्वर मनमा हुनुहुन्छ वनमा होइन भनेर सत्यताको ईश्वर चिनाइदिनु हुने हजुर हामी सबैको अग्रज अगुवा केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण होल फ्यामिलीलाई पनि म शिर निहुरेर सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी फुलारी 11 शाखाको मेरो प्रमुखमा हुनुहुन्छ मेरो मम्मी लक्ष्मी गुरुङ म्याम हजुरलाई पनि म शिर निहुरेर सम्मान गर्न चाहन्छु। साथमा उपप्रमुखमा हुनुहुन्छ दिलमा म्याम, उहाँलाई पनि म शिर निहुरेर सम्मान गर्न चाहन्छु। र त्यसै गरी जति पनि ठाउँ ठाउँबाट आउनुभएको प्रमुख, उपप्रमुख, लिडर र सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानहरूलाई पनि म एकै मुष्टले शिर निहुरेर सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी आज गवाई भन्नुपर्दा त जीवनको आज मेरो सबैभन्दा ठुलो गवाई चाहिँ आज मैले परमेश्वर चिन्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई लाग्छ। हजुर यसमा ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी हिजोको दिन ईश्वर नचिन्दा फेरि जीवनबाट हारेको थियो, टुच्चिएको थियो। शरीर शैतानिक तत्त्वले सबै शरीरमा, एउटा शरीरमा पनि हजारौँ रोगहरू मेरो शरीरमा हालिदिएको थियो। त्यो रोगको लागि म महिनै पछि हस्पिटल धाउनु पर्ने होइन, हरेक किसिममा म कमजोरी थिएँ, पढाइमा कमजोरी, खेलकुदमा कमजोरी, सबै कुरामा म टुच्चेको थियो। केही समय त मैले यस्तो पनि जीवन हुन्छ भनेर म आफू नै हार खाएर अब म मृत्युको बाटो पनि सोचिसकेको थियो। तर पनि ईश्वरको योजना रहेछ, सानै उमेरमा मलाई ईश्वरले चुन्नुभयो होइन, 11 वर्षको उमेरमा होइन। जब मम्मीलाई सुसमाचार आयो त्यसपछि मम्मीले ईश्वरमा लैजानु भयो। जब ईश्वरमा गयो, ईश्वरमा नजानु अगाडि मेरो चाहिँ समस्या के थियो भने युरिनको एकदम समस्या थियो। मैले 10-11 वर्षसम्म पनि मैले बेडमै पिसाब भेट्दिएको हुन्थ्यो होइन। राति सुत्दा बिहान उठ्दा पिसाबको ढाप बेडमा हुन्थ्यो। मैले त्यो रोगको लागि संसारको डाक्टरमा गएन कि हेराउनीमा गएन कि सबै ठाउँ गयो। डाक्टरले धरी मेरो मम्मीले हात जोडेर भन्नुभयो कि म्याम हजुर तपाईँको बाबुको यो रोग अब ठुलो भएर आफै हटिहाल्छ, न त्यो रोग कहिले पनि हट्दैन भनेर त्यो सैतान भएर बोलेको थियो भने त्यसै क्रममा पहिलोचोटि म बिरोटा शाखामा जुटेको थिएँ। बिरोटा शाखाको दुवैजना प्रमुख उपप्रमुख सर म्यामलाई पनि म शिर निहुरेर सम्मान गर्न चाहन्छु। जब त्यति बेला बिरोटा शाखामा गएर जुटेको 3 दिनमा मेरो परमेश्वरले के भने त त्यो युरिनको समस्या पनि हटाएर मलाई अहिले 10-11 वर्ष भयो त्यो रोग पनि आज हटाएर भलचङ्ग पार्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी पढाइमा पनि यति कमजोरी हजुर होइन, म कस्तो भन्दाखेरि बोर्डिङ स्कुलमा पढेको, होम ट्युसन पढ्ने, ट्युसन पनि पढ्ने, सबै मैले मेरो मम्मीले मलाई फेसिलिटीहरू सबै दिनुभएको थियो। मेरो दिमाग नभएको पनि होइन, हो थियो, क्रिएटिभ माइन्ड थियो मसँग, तर पनि त्यो शैतानले चलाएपछि होइन मैले इक्जाम पनि स्कुल पनि सधैँ गएको हुन्थेँ, इक्जाम पनि सधैँ म दिन जान्थेँ। जब त्यो रिजल्ट आउँदा त मलाई होइन 7वटा सब्जेक्टमा 6वटा त मलाई सधैँ फेल गराइदिएको हुन्थ्यो होइन। त्यस्तो गर्दा गर्दा म 9 कक्षामा पुगेपछि स्कुलबाट मलाई त्यहाँको फाउन्डर सर र पिजी सरले कुरा मिलेर मलाई स्कुलबाट निकाली निर्णय गर्नुभएको रहेछ होइन। जब म नयाँ सालको स्कुलमा जाँदाखेरि होइन, 9 कक्षामा भर्ना भएर जाने बेला मलाई अफिसमा बोलाउनु भयो। बोलाएपछि मेरो मम्मीले पनि बोलाउने अफिसमा। त्यसै क्रममा नि प्रिन्सिपल सरको मुखबाट के भन्नु भन्दाखेरि, म्याम हजुर तपाईँको बाबुलाई हामीले पढाइमा धेरै नै कोसिस गरेको सकेन, अब तपाईँको बाबुलाई यसरी पढाएर पैसा खर्च गर्नुभन्दा कुनै होटलमा लगेर बरु भाडा मजा 2-3 हजार पनि एउटा पैसा हल्ला आउँछ भनेर त्यो सैतान मुखहरू बोलेको थियो भने त्यसै क्रममा ईश्वर भर्खर भर्खर चिन्दै गएको थियो। जब त्यो 2-3 महिनासम्म घरमै थन्केर बस्दाखेरि ईश्वरको योजना मम्मीलाई बाँडी आयो, तिम्रो छोराले सक्छ भनेर मम्मीले बाँडी दिएपछि फेरि मम्मीले मलाई स्कुल पढाउने हो। जब म स्कुल गएर मैले 9 पनि राम्रोसँग पढेँ, 10को एससीको फाइनल इक्जाममा चाहिँ मेरो रिजल्टै 3.65 जिपिए आएर मलाई परमेश्वरले पास गराउनु भयो। त्यसकै 5 मिनटपछि जुन सरले मलाई त्यो बोली बोल्नु थियो नि, त्यही सरको मुख भएर, म्याम हजुर मैले सोचेको पनि थिएन, तपाईँको छोराले त कस्तो अचम्मको मार्क्स ल्याएर मलाई त खुसी बनाइदियो, अब तपाईँले खसी ढलाउनुपर्छ भन्ने कसले गर्ने त? हाम्रो परमेश्वरले गर्ने हो कि हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी घर परिवारमा पनि धेरै नै लथालिङ्ग थियो हाम्रो त अब होइन, एउटा गुरुङ फ्यामिलीमा हुर्केर पनि हाम्रो चाहिँ काका फुपू सबै मेन्टल हुनुहुन्थ्यो, पागल बाउला जस्तो हुनुहुन्थ्यो होइन। त्यही भएर पनि मेरो दुईवटा बज्यू हुनुहुन्थ्यो, उहाँ बज्यूहरूले चाहिँ त्यो घरमा चाहिँ पूजाहरू एकदम धेरै गर्ने कि हप्तै पछि पण्डित बोलाएर पूजा गर्नुहुन्थ्यो। त्यो पूजा गर्दा पनि मेरो घर परिवार कहिले पनि शान्ति भएको छैन, झन् भएको त्यो काका फुपू पनि सबै बितेर जानुभएको थियो भने जब आज परमेश्वरलाई चिन्न पायो, आज परमेश्वरलाई चिनेपछि आज त्यो घरमा अशान्तिको जीवनलाई पनि आज परमेश्वरले शान्ति खुसी आशिष दिनुभएको छ। यसमा ईश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। सानोको बेला त्यो घरको वरिपरिको छिमेकीले हामीलाई के भन्थ्यो भन्दाखेरि अर्जुन बौलाको घर कुन हो भन्दाखेरि त्यो घरलाई सबैले चिनाउँथ्यो भने जब आज त्यो ठाउँमा परमेश्वरको शाखा लगेर खोलेपछि आज सबैजनाले के भन्नुहुन्छ त, लक्ष्मी गुरुङ म्यामको फुलरियाको शाखा कहाँ छ भन्दाखेरि त्यो घरलाई आज चिनाउने ईश्वरले गर्नुभएको छ। यसमा ईश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले भजनमा नि, हे को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिस डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हो कि हजुर? ईश्वरलाई करोड करोड धन्यवाद। हिजोको दिन हामी गरिबी हुँदा, रोगीमा हुँदा त्यही संसारको मान्छेले टुच्च गर्थ्यो भने जब आज परमेश्वरको राज्यमा पाइलो टेकेपछि आज परमेश्वरले त्यो हरेकको मुखबाट टुच्च गर्नलाई पनि आज परमेश्वरले हरेकको अगाडि आज के गर्नु त उच्च राख्नुभएको छ। यसमा ईश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहमा। त्यसैले मलाई खुसी लाउँछ एकदमै। आज म यो जेनजी उमेरमा आएर पनि मैले मेरो आमाको कारणले आज मलाई यो बाटो देख्ने हरेकको आमा बाउले पनि होइन कतिको छोराछोरीलाई राम्रो संस्कार दिन नसकेको कारणले मेरो साथीभाइहरू सँगै हिँड्दा पनि चुरोटको खोस्टा खाँदै हिँड्छ भने म चाहिँ मन मनमा परमेश्वरको वचन खेलेर हिँड्ने ईश्वरले गर्नुभएको छ। कतिको बच्चाहरू कल झगडा हिँड्छ, कतिको साथीहरू पैसा मागेर आमा बाउसँग झगडा गरेर बाइक कुदाउँदै घुम्नलाई लङ टुर जान्छ भने म चाहिँ कहिले बुधबार आउला, कहिले मङ्गलबार आउला, कहिले सोमबार आउला, कहिले शनिबार आउला, महिमा गरेर रमाउला भन्ने मन मलाई आज परमेश्वरले हालिदिनु भएको छ। त्यसैले आज मैले ईश्वर चिनेको 10-11 वर्ष भयो। हिजोको दिन ईश्वर नचिन्दा म महिनामा एकचोटि हस्पिटल लगेर मेरो शरीरमा मलाई आनन्द हुँदैन भने आज मैले ईश्वर चिनेको 10-11 वर्ष भयो। आज म एक रुपियाँको ट्याब्लेट पनि नखाइकन 10-11 वर्षको अन्तरमा मेरो परमेश्वर मलाई अडार खडा गरेर राख्नुभएको छ। यसमा ईश्वरलाई म करोड करोड धन्यवाद। किनकि हाम्रो शिष्य म्यामले भन्नु नि, मेरो सन्तान समस्याभन्दा तिमी ठुलो, तिमीभन्दा तिमीले बनाउने म परमेश्वर ठुलो, परमेश्वरले भन्नुभएको छ। त्यसैले समस्यालाई टेक, महिमाले देख भन्नुभएको छ नि। त्यसमा ईश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहमा होइन भन्दै समयको पनि हामीले मध्यनजर गर्दै यो परमेश्वरले दिनुभएको यो छोटो शिक्षा गवाई वचनले पनि सम्पूर्णको घर परिवारमा सुख शान्ति आशिष मिलोस् भन्दै आजको सञ्चारिका हाम्रो म्यामजुलाई पनि सबैले एकचोटि शिरभन्दा माथि रहेर जोरदार तालीले सम्मान गर्नुलाई ईश्वरलाई करोड करोड धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब स्वर्गका ती धारिला तेजिला वचनहरू, नबनेका कामहरू छ भने पनि ती स्वर्गका वचनले यतिखेर यति समयमा बनिसक्छ।
रोएर आउनुभएको छ भने पनि यतिखेर हाँसेर जाने योग्यको परमेश्वर पिताले बनाइसक्नुहुनेछ। रोगमा आउनुभएको छ भने पनि यतिखेर निरोगी बनाएर परमेश्वर पिताले उठाउनुहुनेछ। ती स्वर्गका तेजिला धारिला गहकिला वचनहरू छरिदिन हुन म विजयदीप गैरे सर हजुरलाई स्टेजको अग्रभागमा आमन्त्रित गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक मातापिता, आत्मिक साथी आज जहाँ हुनुहुन्छ परमेश्वरको भव्य र सभ्यको साथमा महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज देशमै नभई विदेशमा पनि महिमा चलिरहेको छ र चलिरहेको महिमामा ईश्वरले त यो देश त्यो देश छुट्याउनु भएको छैन र पनि एक समान महिमा भइरहेको छ। किनकि जस्तो गरी हामी यहाँ उपस्थिति छौँ त्यस्तै गरी संसारभरि नै उहाँले आफ्नो सन्तानलाई उपस्थिति गराई महिमित बनाइरहनु भएको छ। र जति पनि आज यहाँ उपस्थिति हुनुहुन्छ हजुरहरू अग्रज लिडरजन अगुवाजनप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरले दिनुभएको काम, ईश्वरले दिनुभएको महिमा, ईश्वरप्रतिको आशिष तपाईँ हामी सबैले आँखोदेखि अहिले पाइरहेका छौँ, आँखोदेखि खाइरहेका छौँ। हिजोको दिनमा एउटा शब्द पाइयोस् र त्यो शब्दले जीवनमा कार्य होस् र मेरो पनि जीवनमा परिवर्तन होस् भनेर कान ठाडो बनाएर सुन्नको निम्ति हिँडेका थियौँ भने आज आँखा ठाडो बनाएर हेर्नको निम्ति पाइएको छ। तपाईँ हाम्रो सामु परमेश्वरको कार्य भइरहेको छ। तपाईँ हामी सबैले सुनेर विश्वास गरेका थियौँ, विश्वास गरेको आधारमा आज दृष्टिमा देख्न पाइएको छ। अहिले भर्खर मात्र फुलबारीको बाबुले गवाई गर्दै गर्दा मैले चाहेको भविष्य, आउनेवाला भविष्य यो नै हो। हामी सबै भन्छौँ नि कि मैले मद्वारा भएको कार्यले, मद्वारा भएको वचनले अर्थात् मद्वारा भएको परमेश्वरको कार्यले कार्य प्रकट होस् भनेर माग्छौँ नि, त यो नै कार्य प्रकट हो। कहिले आउला शनिबार, कहिले आउला बुधबार, कहिले आउला मङ्गलबार, कहिले आउला सोमबार भनेर त्यो उमेरको बच्चाले पर्खाइमा बस्नु यो नै हामीले देखेको भविष्य हो, यो नै हामीले चाहेको भविष्य हो र हामी सबैलाई चाहिएको पनि यो नै हो। र हामी सबैले गरेको क्रियाकलापले सही दिशा डोराएको छ भन्ने आँखोदेखि यो कार्य प्रकट भएको पनि छ। अब विश्वास गर्नुहोस् कि हरेक बच्चा सेम त्यो नै चाहियो हामीलाई, होइन? हाम्रो मात्रै नै संसारभरिको, होइन? त्यो बच्चा जस्तै सबैको मन होस्, त्यो बच्चा जस्तो सबैको आत्मा होस्, त्यो बच्चाको जस्तै चाहत सबैको होस्, त्यो बच्चाको जस्तै माग सबैको होस्। मलाई बाइक दौडाएर, होइन, छिचौरापन्थी गरेर, सडकमा हो हल्ला गरेर, आमा बाबासित रोएर कराएर ढाँटेर छलेर जबरजस्ती पैसा मागेर बाइक दौडाएर हिँड्नुको साटो आज मलाई परमेश्वरको महिमाको दिन याद आउँछ, याद हुन्छ। परमेश्वरको महिमामा गइसकेपछि चाहिने खुराक मैले पाउँछु र मेरो जीवनको सुधार र उद्धारको शब्द मैले त्यहाँ पाउँछु भन्ने मनस्थिति सबैको परमेश्वरमा होस्। यही नै हामी सबैको चाहना हो। यसको लागि नै परमेश्वरले हामी सबैलाई एक ठाउँमा उपस्थिति गराउनु भएको छ र हामी सबैले उपस्थिति भएअनुसार सबैले पाएका छौँ। अब सबैले के प्रकट गर्ने भन्दा आउनेवाला भविष्यको फ्युचरको, होइन, फ्युचरको भविष्यको लागि हामी सबैले के गर्ने त, यो बाबु जस्तै सबैको मन होस्, यो बाबु जस्तै सबैको ब्राइटनेस लाइफ होस् भनेर ईश्वर थिम सुम्पिनु भएको थियो र आज पाउनु पनि भयो, होइन? लक्ष्मी म्यामले हिजो आउँदाखेरि सुम्पिनु भएको थियो र आज पाउनु पनि भयो। आज तपाईँ हामी सबै उपस्थिति छौँ। आज हामीले सुम्पिन्छौँ, हामीले पनि 100% पाउँछौँ, किनकि आँखोदेखि तपाईँ हाम्रो अगाडि छ। यहाँ त कसैसित सोध्न पनि परेन, कहीँ गएर खोज्न पनि परेन, कसैलाई पुज्नु पनि परेन।
तपाईँ भित्र रहेको आफ्नै परमात्मालाई पुज्नुहोस्, आफ्नै परमात्मासँग खोज्नुहोस्, आफ्नै परमात्मासँग माग्नुहोस्, 100% तपाईँले पाउनुहुन्छ। यो आँखोदेखि प्रमाण पनि हो, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी वचनमा पनि लेखिएको छ, बाहिरी रूपले देखिएको कुरामा तिमी पछि नलाग, बाहिरी रूपले भनिएको कुरामा तिमी विश्वास नगर, बाहिरी रूपमा भनिएको कुरालाई तिमी आफ्नो हृदयमा नरोप भनेर परमेश्वरले पहिल्यै वचनमा पनि लेखिसक्नु भएको छ। जस्तो गरी हिपोतेस 3:21-31 लेखिएको छ, हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान भनेर भन्नुभएको छ, होइन? यदि हामीले ईर्ष्या छान्थ्यौँ भने, रिस डाह छान्थ्यौँ भने, यदि हामीले गलत मार्ग चुन्थ्यौँ भने, यदि हामीले त्यस कुरालाई नै आफ्नो जीवनमा उतार्थ्यौँ भने आज यो परिवर्तन तपाईँ हाम्रो अगाडि हुन पाउने थियो त? आज तपाईँ हामीले यो देख्न पाउने थियौँ? आज तपाईँ हामीले यो सुन्न पाउने थियौँ त? नै। किनकि जसले ईर्ष्या गर्छ उसको लागि ईर्ष्या नै ठुलो हुन्छ, उसको लागि विरोध नै ठुलो हुन्छ, उसको लागि द्वन्द्व नै ठुलो हुन्छ, उसले गरेको काम नै उसको लागि सर्वश्रेष्ठ हुन्छ र उसले त्यही काम नै गर्छ जो उसले रुचि राख्छ, जो उसमा रुचि हुन्छ, जो उसले इच्छा जताउँछ, त्यो नै काम उसको लागि सर्वश्रेष्ठ हुन्छ। जस्तो गरी हामीले हाम्रो कामलाई सर्वश्रेष्ठ मानेर परमेश्वरमा चढाएका छौँ नि कि ईश्वर तपाईँले दिनुभएको जिम्मा र तपाईँको कार्य नै मेरो जीवनको लागि सर्वश्रेष्ठ कार्य हो, यो नै मेरो लागि मेरो जीवनको लागि उत्तम मार्ग हो भनेर जब हामीले परमेश्वरमा सुम्पेका छौँ त आज देख्न पनि पाइएको छ, सुन्न पनि पाइएको छ र आज प्र्याक्टिकल पनि भएको छ। हिजोको दिनमा जस्तो वचनद्वारा प्र्याक्टिकल गर्नुहोस् है आजैद्वारा यो भनेर जस्तो हाम्रो अगुवाले भन्नुहुन्थ्यो, आज गरेको थियौँ र यो परिवर्तन हाम्रो अगाडि प्रकट भएको छ। यदि नगरेको भएदेखि है म्याडमले भन्नु भइहाल्यो के अरे अब होला नि त भनेर हामी अरू कुरामा लागेको भए, त्यो शब्दलाई मनन नगरेको भए, त्यो शब्दलाई ग्रहण नगरेको भए, त्यो शब्दलाई आफ्नो हृदयको पाटोमा नरोपेको भए आज यो प्रतिफलको, यो बदलावको, यो परिवर्तनको हाम्रो आँखाले देख्न पनि पाउने थिएन। तर आज देख्न पाइयो, होइन? किनकि हिंसा बाहेक ईर्ष्या गर्नेको पछाडि नलाग भनेर परमेश्वरले पहिला नै हाम्रो सृष्टि हुनुभन्दा पहिला नै वचन सृष्टि, वचन बनाइसक्नु भएको थियो, बोलिसक्नु भएको थियो र आज हामीले प्र्याक्टिकल गर्न पाइएको छ। प्र्याक्टिकल हामीले गरेका छौँ त हाम्रो अगाडि कार्य काम प्रकट पनि भएको छ, होइन? त त्यस्तै भन्नुभएको छ, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ र सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। कुटिल मान्छेलाई घृणा गर्नुहुन्छ, कुटिल मान्छेलाई आफ्नो साथमा राख्नुहुन्न। कुटिल मान्छेले गरेका व्यवहार, बोलेका शब्द, उहाँको बानीलाई आफ्नो पासमा राख्नुहुन्न। तर जो सिधा हुन्छन्, जसले आफ्नो सबै कुरा परमेश्वरमा सुम्पिन्छन्, जसले आफ्नो जिम्मा परमेश्वरमा लगाउँछन्, जो एकदम सिधा हुन्छन्, आत्मिक हुन्छन्, उहाँलाई भने आफ्नो विश्वासमा परमेश्वरले राख्नुहुन्छ। आफ्नो विश्वासमा परमेश्वरले आफ्नो सन्तानको स्थान दिनुहुन्छ र आफ्नो विश्वासमा आफ्नो सन्तानको कार्य पनि त्यस व्यक्तिलाई सुम्पिदिनुहुन्छ। कस्तो व्यक्तिलाई भने सिधा व्यक्तिलाई, कस्तो व्यक्तिलाई भने आत्मिक व्यक्तिलाई, कस्तो व्यक्तिलाई भने धार्मिक व्यक्तिलाई भने परमेश्वरले सुम्पिदिनुहुन्छ। र परमेश्वर भन्नुहुन्छ, यदि जीवनमा परमेश्वरको इच्छा र ज्ञान र सत्यलाई गहिराईमा बुझ्न चाहनुहुन्छ भने, यदि तपाईँले यो चाहनुहुन्छ भने, परमेश्वरको इच्छा र ज्ञानलाई बुझ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो आत्मालाई शान्त र नम्र बनाउन सिक्नुहोस्, किनकि परमेश्वरको आवाज प्राय कोहलाल होइन, तर शान्त र स्थिर हृदयमा सुनिन्छ, होइन? भन्नुहुन्छ परमेश्वर कि यदि परमेश्वरको आत्मालाई बुझ्न चाहनुहुन्छ, कार्यलाई बुझ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफूलाई नम्र बनाऊ भनेर भन्नुभएको छ हैन। सबैभन्दा पहिला कोलाहल जस्तो ठाउँमा नबस भनेर भन्नुभएको छ हैन। कोलाहल जस्तो परिस्थिति सिर्जना नगर भनेर भन्नुभएको छ हैन। किनकि शान्त स्थिर हृदयमा सुनिन्छ जब मनुष्य आफ्नो अहङ्कार र अहङ्कारलाई त्यागेर मौनतामा प्रवेश गर्छ, तब पवित्र आत्माले उसलाई जीवनका गहिरा रहस्यमय सिकाउँछ र सिकाउन थाल्नुहुन्छ भनेर भन्नुभएको छ हैन। जब हामीले आफ्नो आत्मालाई मोहन बनाउँछौँ, शान्त बनाउँछौँ, जब आफ्नो आत्मालाई कोलाहलबाट टाढा राख्छौँ, जब हामी सुन्ने इच्छा परमेश्वरको जताउँछौँ, जब हामी परमेश्वरको तर्फ मन लगाउँछौँ, त उहाँले के भन्नुभएको छ भने रहस्यमय कुराहरू, रहस्यमय शब्दहरू, रहस्यमय कार्यहरू उहाँले सिकाउन थाल्नुहुन्छ भनेर भन्नुभएको छ हैन। र साँचो सन्तुष्टि भनेको परमेश्वरको इच्छामा आनन्दित हुनेले या हुनु हो भनेर भन्नुभएको छ। जसले हरेक परिस्थितिलाई विश्वासका साथ स्वीकार गर्न सक्छ र परीक्षाहरूलाई धैर्यपूर्वक सहन सक्छ भनेर भन्नुभएको छ हैन। र परमेश्वरको समयको प्रतीक्षा गर्न सक्छ र उसले आत्मिक परिपक्वताको मार्ग समातेको हुन्छ, किनकि धैर्यले विश्वासलाई बलियो बनाउँछ, विश्वासले आशालाई जीवित राख्छ र आशाले आत्मालाई परमेश्वरको प्रतिज्ञा स्थिर बनाउँछ भनेर भन्नुभएको छ हैन। किनकि परमेश्वरमा जसले आफ्नो विश्वासको डोर बाँधेको हुन्छ, जसले परमेश्वरमा आफ्नो सबै कुरा सुम्पेको हुन्छ हैन, जसले परमेश्वरमा आफूलाई समर्पित गर्छ, जसले परमेश्वरलाई आफ्नो सबै कुरा मान्छ, जसले परमेश्वरको तर्फको त्यो कार्य चाहन्छ, जसले परमेश्वरको तर्फको त्यो महिमा चाहन्छ, जसले परमेश्वरको तर्फको त्यो आशिष चाहन्छ, जसले परमेश्वरको तर्फको त्यो सामर्थ्य चाहन्छ, उसले सबैभन्दा पहिला आफूलाई के गर्छ त? परमेश्वरमा समर्पित गर्छ हैन, परमेश्वरमा सुम्पिन्छ। जब उसले आफूलाई परमेश्वरमा सुम्पिन्छ, जब उसले आफूलाई परमेश्वरमा जिम्मा लगाउँछ, जब उसले आफूलाई के गर्छ त? परमेश्वरको साथ पाउँछ, परमेश्वर आफूसित भएको महसुस गर्छ। जब परमेश्वरमा हामी आनन्दितको निम्ति उपस्थित हुन्छौँ, परमेश्वरले पनि तपाईँ हाम्रो जीवनमा त्यो आनन्दित प्रकट गरिरहनु भएको छ। जस्तो गरी हाम्रो मन शीतलतामा परमेश्वरप्रति स्थिरता रहेका छौँ, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले कार्य गरिरहनु भएको छ। सङ्कोच कतै पनि छैन, सङ्कोच केहीमा पनि छैन कि मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको होला कि नहोला भन्ने कुरामा कतै पनि सोच नलगाउनुहोस्, विचार नलगाउनुहोस्। सबैको जीवनमा गरिरहनु भएको छ भने मेरो जीवनमा पनि भइरहेको छ। यो 100% तपाईँमा मैले चढाइरहेको छु, तपाईँको तर्फबाट मेरो लागि महिमा प्रकट भइरहेको छ। यो अवस्थामा, यो परिस्थितिमा पनि संसारको तर्फ मेरो मन छैन, किनकि मैले तपाईँको तर्फ आफ्नो आँखा, कान, मुख, मन सबै कुरा लगाएको छु र तपाईँमा सुम्पेको छु र मेरो जीवनमा परिवर्तन गर्ने कार्य तपाईँले गरिरहनु भएको छ पिता। योभन्दा धेरै मलाई अरू केही पनि चाहिएन, किनकि हिजोको दिनमा जुन परिस्थितिमा मैले तपाईँको नाम मात्रै लिँदा त मेरो जीवन परिवर्तन भएको थियो भने आज मैले परिवर्तन भएको संसार पाइसकेको छु। म मात्रै नै, कोही दुई चारजना मात्रै नै, पुरा संसार तपाईँको महिमामा महिमित भइसकेको छ, किनकि यो मेरो आँखाले देखिरहेको छ। मैले हिजो विश्वास गर्दा मात्रै त मैले पाएको थिएँ भने आज मैले आँखोदेखि यो कार्य भएको देखिरहेको छु। यसकारण मैले अझ तपाईँको प्रति मन लगाइरहेको छु र लगाउने प्रेरणा मैले दिइरहेको छु र तपाईँबाट जसरी मैले पाएको छु मैले त्यसरी नै दिइरहेको छु र मबाट तपाईँले दिनुहुन्छ भन्ने पक्का विश्वास तपाईँमा चढाइरहेको छु भन्ने मन जब परमेश्वरमा चढाउँछौँ त परमेश्वरले पनि आनन्दित तुल्याउनुहुन्छ, आनन्दित गराउनुहुन्छ। विचलित भएका मनहरूलाई सही मार्ग डोराइरहनु भएको छ र जहाँ शान्ति वातावरण निर्माण गर्छ त्यहाँ परमेश्वरको महिमा उपस्थिति र प्रकट हुन्छ, किनकि उहाँ अशान्ति, विवाद र विभाजनका परमेश्वर होइन, तर प्रेम, मेलमिलापको, कृपाको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यो भनिरहनु भएको छ, होइन? र शान्तिका परमेश्वर हुनुहुन्छ। जब कुनै हृदय नम्रतापूर्वक उहाँको सामु झुक्छ, तब परमेश्वरले त्यो आत्मालाई पवित्र बनाउनुहुन्छ र त्यस हृदयलाई आफ्नो मन्दिर बनाउनुहुन्छ भनेर भनिरहनु भएको छ। जस्तो गरी तपाईँ हामीले श्रद्धाको साथ परमेश्वरको सामु आफ्नो सबै कुरा सुम्पेका छौँ, होइन, परमेश्वरको सामु राखेका छौँ, त परमेश्वरले पनि हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ, हामीप्रति हेरिरहनु भएको छ, हामीलाई आफ्नो सन्तानको स्थानमा राखी सन्तानको कार्य सुम्पिरहनु भएको छ। हामीले जस्तो गरी परमेश्वरको तर्फ नजर मात्रै उठाएर आफ्नो हृदयको आँखाले हेरेको मात्र छौँ, त उहाँले हाम्रो जीवनमा परिवर्तन गरिरहनु भएको छ भने अबको आगामी दिनमा चाहिने, होइन, अबको आगामी दिनमा सोचेको, अबको दिनमा आउने, अबको दिनमा चाहिने त्यो कुरालाई पनि परमेश्वर स्वयं आफै के गरिरहनु भएको छ? सृष्टि गरिरहनु भएको छ। जस्तो गरी हामीले गर्दा यो थिएन होला, जस्तो गरी सर म्याडमले सुरु गर्दा यो प्रभाव थिएन होला, बदलाव थिएन होला, सर म्याडमले सुरु गर्दा यो आवाज थिएन होला, यो जमको उपस्थिति थिएन होला, तर आज छ, किनकि यो गर्दै आउनुभएको थियो, यो हुँदै आएको थियो र परमेश्वरले यो एक साथ एक मेलमिलाप गराउँदै आउनुभयो। र जस्तो गरी परमेश्वरको तर्फको मेलमिलाप र एक साथको भावना परमेश्वरको आत्मा र प्रेरणा छ, त्यस्तै गरी तपाईँ हामीले आज त्यो प्रेरणा बनाएको छौँ, लिएका छौँ, दिएका छौँ, गरेका छौँ, त तपाईँ हामीले पनि आज पाएका छौँ। मेलमिलापको आत्मा परमेश्वरद्वारा स्वयं चलिरहेको छ, भइरहेको छ। कार्य तपाईँ हामीद्वारा यो शब्द प्रकट गराउनु भएको छ, कार्य स्वयं आफै रहेर गरिरहनु भएको छ। किनकि जस कसैले भयो भनेर, पुग्यो भनेर, पुक्त छु भनेर गिल्लीको बाटो डोरिनु भएको छ, जानुभएको छ, उहाँको जीवन परिवर्तन र हाम्रो जीवन परिवर्तनमा आकाश जमिनको फरक छ। जस कसैले परमेश्वरको हातमा सुम्पेको छ, परमेश्वर स्वयं गरिरहनु भएको छ। जस कसैले म गर्छु भनेर आफ्नो हातमा लिएको छ, उसको कनेक्सन एन्डिङ भएको छ। यो तपाईँ हाम्रो सामु छ। यसकारण जस कसैले पनि परमेश्वरमा सुम्पिन्छ र परमेश्वरसित माग्छ र परमेश्वर नै गर्नेवाला हो भनी विश्वास गर्छ, उसको जीवनमा परिवर्तन पनि 100% आँखोदेखि भएको छ, होइन? त शान्ति केवल बाहिरी कोलाहलको अन्त्य होइन, यो परमेश्वरको उपस्थितिको जीवित प्रमाण हो। जहाँ साँचो शान्ति, प्रेम र धार्मिकताको वास गर्छ, त्यहाँ परमेश्वरको अनुग्रह नदी झैँ बगिरहन्छ र उहाँको कृपा वर्षा झैँ झरिरहन्छ र उहाँको आशिष पुस्तौँसम्म फैलिरहन्छ र बगिरहन्छ भनेर भन्नुभएको छ। र त्यस्तै गरी उहाँले भनेको जस्तै मेरो नाम लिएर मेरो कार्य हुनु र मेरो कार्य गर्नुमा मात्रै एन्डिङ होइन। म त वर्षा झैँ बर्सिरहनेछु, नदी झैँ बगिरहनेछु, वर्षा जस्तो लगातार बर्सिरहनेछु र नदी झैँ बगिरहनेछु। तिमीले सोचेको भन्दा केही परसम्म मेरो कार्य भइरहनेछन्, भइरहेको छ। यसकारण तिमीले मलाई सीमितमा नराख मेरो सन्तान। म सीमितमा छैन, म सीमितमा रहने छैन। तिमीले सोचेको भन्दा परसम्म, तिमीले देखेको भन्दा परसम्म म वर्षा झैँ झरिरहनेछु, नदी झैँ बगिरहनेछु, समुद्र झैँ स्थिर रहिरहनेछु भनेर भन्नुभएको छ। र जस कसैले ममा यो सुम्पिन्छ, ममा रहन्छ, उसको लागि पनि मेरो जस्तै सोच विचार मैले प्रकट गरिरहनेछु र प्रकट भइरहनेछ।
जस्तो गरी झरेको वर्षा बर्सिरहेको छ, त्यस्तै गरी मेरो आशिष, मेरो फल तिम्रो लागि बर्सिरहेको छ। तिमीले आफ्नो मन बनाऊ, तिमीले आफ्नो सोच बनाऊ, तिमीले आफ्नो मनलाई फराकिलो बनाऊ र मबाट वर्षा भइरहेको आशिषलाई आफ्नै हृदयको पाटोमा समाऊ, किनकि तिमीद्वारा पनि त्यो परिवर्तन म आफैले गराउने छु मेरो सन्तान भनेको जस्तै आज तपाईँ हामीले गरेको कार्यमा पनि, तपाईँ हामीले सोचेको कार्यमा पनि, तपाईँ हामीले मन दिएको कार्यमा पनि त्यो परिवर्तन परमेश्वर स्वयं आफै उपस्थिति भएर गराइरहनु भएको छ, आफै उपस्थिति भएर गरिरहनु भएको छ। हामीले केवल के चाहियो त? मन दिन सक्न पर्यो। म मेरो हृदयको भाँडोमा ढक्कन लगाउन, म मेरो हृदयको भाँडोलाई हमेसा खुल्ला राख्छु, हमेसा खाली राख्छु। जो पनि आउँछ म बाँटिहाल्छु, जो पनि तपाईँले दिनुहुन्छ म त्यो बाँटिहाल्छु, किनकि तपाईँले भन्नुभएको छ तपाईँ सीमितमा हुनुहुन्न, किनकि तपाईँले भन्नुभएको छ तपाईँ कोही एक ठाउँमा सीमितमा रहनुहुन्न, त मैले पनि तपाईँको जस्तै सोच बनाइहाल्छु, किनकि मलाई तपाईँले आफ्नो सन्तानको स्थान दिनुभएको छ, नाम दिनुभएको छ, कार्य दिनुभएको छ भने मैले पनि तपाईँको जस्तै ठुलो हृदय बनाइहाल्छु, किनकि मलाई तपाईँले दिएको जस्तै मैले अरूलाई पनि बाँड्न जानिहाल्छु, होइन? यो मन बनाइन्छ, यो सोच बनाइन्छ त परमेश्वरले स्वयं तपाईँ हामीलाई के भन्नुभएको छ? विश्वासमा राख्छु भनेर भन्नुभएको छ, धार्मिकतामा राख्छु भनेर भन्नुभएको छ, आत्मिकतामा परिवर्तन गर्छु भनेर भन्नुभएको छ। हिजोको दिनमा धार्मिकतामा थियौँ, धर्ममा थियौँ, मजहबमा थियौँ, मठमा थियौँ, मन्दिरमा थियौँ भने आजको दिनमा आत्मिकतामा छौँ। हरेकलाई आत्मिकताले हेरेका छौँ, हरेकलाई आत्मिकताले बोलेका छौँ, आत्मिकताले गरेका छौँ, आत्मिकताले सोचेका छौँ। त काम पनि आत्मिकताकै हिसाबले भइरहेको छ, आत्मिकताकै हिसाबले पाइरहेका छौँ। अनि जस कसैले यस आत्मिकताको हिसाबले गर्न जान्छ, बोल्न जान्छ, सोच्न जान्छ, उसको लागि त परमात्मा स्वयं उस आत्मामा वास गरी के गर्नुभएको छ? कार्य गरिरहनु भएको छ, प्रकट भइरहेको छ। तपाईँ हाम्रै अगाडि आँखोदेखि हिजोको दिनमा कहाँ होला भनेर खोज्न पर्थ्यो भने आज तपाईँकै आँखोदेखि कार्य प्रकट भइरहेको छ। हामीले सोच्नुपर्छ त, हामीले भन्नुपर्छ त, हामीले गर्नुपर्छ त। बास जसले जिम्मेवारी लगाइदिन सक्यो उसको लागि स्वयं परमेश्वर उपस्थिति भई कार्यान्वयन गरिरहनु भएको छ। बस हामीले के गर्न पर्यो? जिम्मा लगाउन सक्न पर्यो कि पिता, तपाईँमा लगाएको जिम्मा 100% मेरो लागि असल कार्य बनेर प्रकट भइसक्यो, हैन? आनन्दले केही गर्नै परेन, समस्या झेल्नै परेन, परेसानीलाई लिनै परेन, मात्र केवल जिम्मा लगाइदेऊ भन्नुभएको छ। अरू जिम्मा जसले लगाएको छ उसले पाएको छ, उसको जीवनमा परिवर्तन भएको छ, आँखोदेखि गवाही प्रकट भइरहेको छ भने अब संसारमा अनेकौँ थरी कुरा हुन्छन्, हरेक व्यक्तिको आफ्नो आफ्नै धारणा हुन्छ, आफ्नो आफ्नै कार्य छ। तर त्यसको लागि आश्चर्यजनक तपाईँ हामीले गर्नै पर्दैन, सोच्नै पर्दैन, किनकि जसलाई जो जिम्मेदारी पिताले दिनुभएको छ उसले त्यो जिम्मेदारी 100% निभाउनै पर्छ। तपाईँ हामीलाई आत्मिकताको कार्य आत्मिकतामा परिवर्तन गर्नको लागि दिनुभएको छ भने संसारमा आत्मिकतालाई चिनाउनको लागि पनि कार्य दिनुभएको छ। यस कारणले कसले के गर्यो कसले के गरेन त्यसको जिम्मेवारी तपाईँ हाम्रो होइन, परमेश्वर स्वयं आफै दिनुहुन्छ। किनकि लेखिएको छ वचनमा कि तिमीले तिम्रो कार्यलाई सम्पन्न गर, किनकि तिम्रो विश्वासको आधारमा मैले तिमीलाई काम प्रकट गराएको छु, मैले तिमीलाई विश्वासमा राख्नेछु भनेर भन्नुभएको छ। र जस्तो उहाँले भन्नुभएको छ त्यस्तै गरी तपाईँ हामीलाई राख्नु पनि भएको छ, देखाउनु पनि भएको छ, होइन? त यसैले शान्तिलाई खोज्नुहोस्, नम्रतालाई अँगाल्नुहोस् र धैर्यतालाई अभ्यास गर्नुहोस् र आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्, किनकि जहाँ शान्ति राज्य छ त्यहाँ परमेश्वरको सिंहासन स्थापित हुन्छ, हैन? र जहाँ प्रेम फुल्छ त्यहाँ उहाँको महिमा प्रकट हुन्छ र जहाँ विश्वास जीवित रहन्छ त्यहाँ स्वर्गको ढोकाहरू खुल्ला रहन्छ भनेर भन्नुभएको छ, हैन? किनकि स्वर्गको ढोका खोल्नको लागि, परमेश्वरको काम प्रकट गर्नको लागि यदि स्वर्गको ढोका खोल्नु छ भने तपाईँको विश्वास सबैभन्दा पहिला जरुरत पर्छ। तपाईँले विश्वास नै गर्नु भएन भने, तपाईँले बिउ नै रोप्नु भएन भने, बिउ अर्थात् मुखबाट त्यो निक्लेको शब्द नै गलत भयो भने, तपाईँको मुखबाट निक्लेको हरेक शब्द बिउ स्वरूप तपाईँको जीवनमा हुनेछ भनेर पिताले पहिल्यै भन्नुभएको छ। अनि तपाईँको मुखबाट निक्लिने शब्द कस्तो होला भन्ने नै सोच्नु भएन भने तपाईँको कार्य हरेकलाई आउनेवाला भविष्यलाई, आउनेवाला समयलाई फलभन्दा पनि आशिष बनी प्रकट हुनेछ भनेर भन्नुभएको छ। र तपाईँले गरेको कार्य कस्तो होला भनेर तपाईँले यदि सोच्नु भएन भने, हैन, तपाईँले यदि त्यसलाई मान्नु भएन भने त स्वर्गको ढोकाहरू कहाँबाट खोलिने? जब तपाईँभित्रै विश्वास छैन, तपाईँभित्रै ढोका खुल्ला छैन, तपाईँको मनको ढोकै बन्द छ, तपाईँको मनको ढोकामै चाबी लागेको छ भने तपाईँले स्वर्गको ढोकाबाट प्रवेश कसरी गर्ने? स्वर्गको ढोका प्रवेश गर्नको निम्ति त सबैभन्दा पहिला उहाँले के भन्नुभएको छ भने तपाईँको विश्वासका ढोकाहरू र तपाईँका विश्वासका ती आउने ती आत्माका ती सोच विचारहरू, बोल्ने ती शब्दहरूलाई के गर्नुहोस् त, ममा सुम्पिनुहोस्, तब म तपाईँका स्वर्गका ढोकाहरू खुल्ला बनाएर राख्नेछु भनेर भन्नुभएको छ, होइन? त परमेश्वरको लागि, परमेश्वरको स्वर्गको ढोका खोल्नको लागि के को जरुरत रहेछ त? सबैभन्दा पहिला हाम्रो विश्वासको जरुरत रहेछ। अनि जस कसैले परमेश्वरमा विश्वास गर्छ, जस कसैले परमेश्वरको स्वर्गको ढोका खोल्नको निम्ति परमेश्वरलाई गुहार्छ, उसले संसारको कुनै पनि माध्यमबाट आएको, संसारको कुनै पनि माध्यमद्वारा भएको कार्यलाई उसले आफूभित्र समाउँदैन, आफूले विश्वास गर्दैन, आफूले त्यो कुरालाई अङ्गीकार गर्दै गर्दैन। किनकि जस कसैले जो कोही गर्न सक्दैन भने अरूले गरेको कुरामा प्रतिक्रिया लगाउने र आफूले गरेको कसैले सुन्दैनन् भने अरूले गरेको कुरालाई गराएर आफूलाई सुनाउने प्रतिक्रिया संसारको हो, हाम्रो हुँदै होइन। हाम्रो भनेको त केवल तपाईँको आत्मामा वास गर्नेवाला र तपाईँलाई मन्दिर बनाउनेवाला एक परमेश्वर हुनुहुन्छ, जसले तपाईँ हामी सबैको आत्मामा वास गर्नुभएको छ। जस कसैले आफ्नो आत्माको ढोका खोलेर परमेश्वरको तर्फ हेर्ने मन बनाउँछ, उसको लागि स्वयं परमात्मा प्रकट हुनुभएको छ भन्ने विश्वास जगाऊ र आफ्नो जीवनमा त्यो कार्यको परिवर्तन आँखा खोलेर देख भन्ने मात्रै हो। बाँकी संसारले के गर्यो, कसो गर्यो, संसारले के गर्ला, कसो गर्ला भन्ने विषयमा हामी टिक्न टिप्पणी गर्दै गर्दैनौँ, किनकि त्यो कार्य हाम्रो हुँदै होइन। किनकि परमेश्वर भन्नुहुन्छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनु हुनेछ र नम्रहरूलाई अनुग्रह दिनुहुनेछ भनेर भन्नुभएको छ। वचनमा लेखिएको छ, अभिमानी गिल्ला गर्नेहरूलाई भन्नुभएको छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामै उडाउनु हुनेछ, किनकि उसको सोच विचार, उसको कार्य, उसको कर्तव्य, उसको जिम्मेवारी नै त्यही गिल्लामा गिल्ला गर्ने र गिल्लामै उडिरहने हो। र त्यस्ता व्यक्तिलाई परमेश्वरले पनि भन्नुभएको छ, मैले त्यस्ता व्यक्तिलाई त्यही जिम्मेदारी दिनेछु र त्यो गिल्लामै उडिरहनेछ भनेर भन्नुभएको छ। परमेश्वरले हामीलाई लुटाइरहनु भएको छ, लाऊ मेरो सन्तान, तिमीले खोजेको भन्दा अझ धेरै लुट, तिमीले चाहेको भन्दा अझ धेरै लिऊ, तिमीले चाहे मागेको भन्दा अझै धेरै पाइराखेका छौ, अझ तिमीले मन बनाऊ। बाहिरी कुरा सीमितमा छ, तर म असीमितमा छु र मेरो कार्य असीमितमा छ। मैले तिमीलाई भनेको छु, तिम्रो विश्वासको आधारमै मैले तिमीलाई विश्वासमा राखेको छु र मैले तिमीलाई आत्मिक परिवर्तन गराएको छु। अब तिमीले केवल आफ्नो मन बनाऊ मेरो सन्तान भनेको जस्तै आज परमेश्वरले ढोकाभित्र त्यो दिइरहनु भएको छ। बाहिर बसेर जे भने पनि तपाईँ हामीलाई के फरक पर्यो? बाहिर बसेर जे गरिरहे पनि तपाईँ हामीलाई के फरक पर्यो? तपाईँ हाम्रो भित्र त परमेश्वरले गर्ने कार्य भइसकेको छ, गर्ने बदलाव गरिसक्नु भएको छ। अब कसैले काठमाडौँ जान छ भने चितवनतिर दौडाइदिएर हामी चितवन जान्छौँ र नै काठमाडौँको बाटो हामीले 100% चिनेका छौँ। यसकारण जस कसैले चितवनतिर देखाए पनि होइन त्यो गलत हो, काठमाडौँ जाने बाटो यता हो भनेर मुगलिङबाट लेफ्टतिर लागिहाल्छौँ हामी, होइन? कोही कोही राइटतिर लाग्नुहुन्छ, मुगलिङ पुगेपछि काठमाडौँ कता हो भनेर काठमाडौँ चिनेको मान्छेले चितवनतिर लाग्नुहुन्छ त? यदि कसैले भन्यो भने मुगलिङमा उभिएर काठमाडौँ जाने बाटो त यता हो नि भनेर दाहिनेतिर लगाइदियो भने काठमाडौँ चिनेको मान्छेले कोही चितवनतिर लागिन्छ र? बिल्कुल पनि लागिँदैन। बिल्कुल पनि यो मानिँदैन कि काठमाडौँ सिधै देब्रेतिर हो भनेर सिधा जान्छौँ हामी। र तर नम्रलाई अनुग्रहमा राख्छु भनेर भन्नुभएको छ। र त्यस्तै गरी बुद्धिमानीले इज्जत प्राप्त गर्दछ, बुद्धिमानीले इज्जत प्राप्त गर्दछ र तर मूर्खहरूलाई उहाँले इज्जत लज्जित तुल्याउनु हुनेछ भनेर लेख्नु भएको छ। जस्तो गरी आज तपाईँ हामीले सुम्पेका छौँ, सुम्पिने ठाउँ देखेका छौँ, सुम्पिने ठाउँ मात्रै होइन, सुम्पिने कसलाई भन्ने पनि चिनेका छौँ, जानेका छौँ। र कुन तालामा बन्द होला सुम्पिने ठाउँ भनेर खोज्नु पनि परेको छैन। कुन ढोकाको भित्र बन्द होला त्यो सुम्पिने ठाउँ के होला, त्यो तालाभित्रको नाउँ पनि भन्न परेको छैन। हिजोको दिनमा जुन ठाउँमा जान्थ्यौँ त्यो तालाभित्रको नाउँ पनि चाहिन्थ्यो, त्यहाँसम्म पुग्ने ठाउँ पनि चाहिन्थ्यो, त्यो ताला खोल्न पनि पर्थ्यो। आज त परमेश्वरले स्वयं भन्नुभएको छ, आफ्नो मनको ताला मात्रै खोल है मेरो सन्तान, बाहिरको तालाको खोजीमा नहिँड। यदि ताला खोल्नै छ, यदि ताला खोल्नै छ, यदि ताला खोज्नै छ भने आफ्नो हृदयको तालालाई खोल भनेर भन्नुभएको छ। जब तपाईँ हामीले आफ्नो हृदयको ताला खोल्यौँ, ढोका खोल्यौँ, चुकुल खोल्यौँ, जब हृदयको पाटोलाई खुल्ला बनायौँ, तब परमेश्वरको तर्फको कार्य पनि, काम पनि प्रकट भएको छ, आँखोदेखि देख्न पाइएको छ। र परमेश्वरले भन्नुभएको छ, जस मूर्खहरूलाई उहाँले लज्जित तुल्याउने छु भन्नुभएको छ। त आज बिना जाने, बिना बुझे, बिना सम्झे जसले बोलिरहनु भएको छ ती एक दिन लज्जित नै हुन पर्नेछ। किनकि तपाईँ हामीले हाम्रो कार्य, व्यवहार, बिजनेस बढाएका छैनौँ, कुनै आइटम निकालेर बेचेका छैनौँ, तेल अभिषेक गरेका छैनौँ, पानी अभिषेक गरेका छैनौँ, लट्ठी अभिषेक गरेका छैनौँ, सामग्री अभिषेक गरेका छैनौँ। तपाईँ हामीले केवल मात्र एक शब्द अभिषेक गरेका छौँ, जसले यसलाई कुनै किमत लगाउनै पर्दैन, जसलाई किन्नै पर्दैन, जसको कुनै मूल्यै छैन, जसलाई कसैको मूल्यले अनुमानित लगाउनै सक्दैन। यो अमूल्य छ, अमूल्य छ, अनुमानभन्दा धेरै पर छ। यो बुझ्नको लागि केवल तपाईँ हाम्रो विश्वास मात्र काफी छ। विश्वासले मात्र बुझ्न सक्छ, हृदयको ढोका खुलेको व्यक्तित्वले मात्र बुझ्न सक्छ। यसकारण के होला कसो होला भन्न भनेर बाहिर सोच बनाउन भन्दा पहिला सोच बनाउनुहोस् कि म भित्र रहेको मेरो परमेश्वर पिता, मेरो परमात्माले ममा गर्नेवाला कार्य सम्पन्न गरिसक्नु भएको छ भने अब बाहिरी कुरामा लागेर दुःख पाउनुभन्दा सबैभन्दा पहिला म मेरो पिता परमेश्वरलाई सुम्पिन्छु र पिता परमेश्वरलाई सोध्छु कि यसको अर्थ के हो पिता भनेर, यसको कार्य के हो पिता भनेर सोध्छु, बुझ्छु र पितामा जिम्मेवारी लगाउँछु भनेर जस कसैले आफ्नो हृदयको ढोका खोल्छ उसको लागि उसको विश्वासको आधारमा स्वर्गको ढोका हमेसाको लागि खुल्ला हुन्छ। उसको लागि स्वर्गको ढोका हमेसाको लागि खुल्ला हुन्छ, किनकि उसले आफ्नो विश्वासले परमेश्वरको मन जितेको हुन्छ। उसले आफ्नो विश्वासको आधारमा आफ्नो कार्यहरू पाइरहेको हुन्छ। यसकारण परमेश्वरले पनि उसलाई विश्वासमा राखिराखेको हुन्छ। जस्तो गरी आज तपाईँ हाम्रो हात हातमा सामर्थ्य दिनुभएको छ, शक्ति दिनुभएको छ, सीमितमा दिनुभएको छैन। तिमीले यहाँ मात्रै गर, तिमीले त्यहाँ मात्र गर, तिम्रो अधिकार यति मात्र हो, तिमीले योभन्दा धेरै गर्न पाउँदैनौ, तिमीले यता गर्न पाउनौ, तिमीले उता गर्न पाउनौ, यस्तो केही भन्नुभएको छ त? भन्नुभएको छैन। जहाँ पनि दोस्रावाला आत्माले अट्याक गर्छ, तिमीले त्यसलाई हक अधिकारको साथ हट भन्ने सामर्थ्य शक्ति मैले तिम्रो हातमा दिएको छु, तिम्रो पासमा दिएको छु। जहाँ पनि दोस्रावालाको काम हुन्छ त्यहाँ तिमी तरबारभन्दा पनि अझ तेजिलो बनी तिम्रो हातमा कार्य गर्ने अधिकार प्राप्त तिमीसित छ मेरो सन्तान भनेर दिनुभएको छ भने अब तपाईमाथि दुष्क्रम गर्नेहरू, तपाईको लागि उल्टा शब्द बोल्नेहरू, त्यो दूसरावालाबाट आएका त्यो कार्यहरूलाई तपाईले आफै भगाउन सक्ने सामर्थ्य शक्ति तपाई हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। यदि कसैले तपाईको प्रति हेरेर गाली गर्छ भने, कसैले तपाईको प्रति हेरेर नकारात्मक शब्दले प्रहार गर्छ भने उसै समय तपाईसित शक्ति छ, यो मेरो लागि हुँदै होइन, मैले यो लिँदै लिन, त दोस्रावाला शब्द हट भनिदिनुहोस्। जब तपाईले लिनु नै भएन भने तपाईलाई कार्य पनि हुँदैन। तपाईले त्यो उसले बोलेको शब्द लिनुभयो भने पो तपाईको कार्य भयो, तपाईको भयो। तपाईले त उति फेरै त्यागिदिनु भयो, तपाईले त उति फेरै मना गरिदिनु भयो, तपाईले त लिँदै लिनु भएन भने त्यो तपाईको हुँदै भएन। त्यो भनेको जसले बोल्यो उसैको भयो, किनकि उसको मुखबाट निक्लेको शब्द हो त उसैको भयो। लिनेवालाले नलिदिएपछि त जसको मुखबाट निक्ले उसैलाई जान परेन, जसले बोल्यो उसैको हुन परेन, जसको हो उसैको हुन परेन। त गलत कुरा किन लिने? लिनेवाला कुरा त परमेश्वरले शब्द शब्दमा दिइरहनु भएको छ, परिवर्तनको आशा जगाइरहनु भएको छ, परिवर्तनको कार्य पिताले गरिरहनु भएको छ, परिवर्तनको मार्ग पिताले देखाइरहनु भएको छ। तिमीले गरेको कार्य नै तिम्रो लागि असल हो, अरू कसैको लागि होइन भनेर भनिरहनु भएको छ। आज जस्तो गरी यहाँ हामी उपस्थिति छौँ, कोही अरूको लागि छौँ र कोही अरूको लागि मागेका छौँ र? नै पिता, मेरो लागि सामर्थ्यभरि शब्द तपाईँले दिनुहोस् र मेरो जीवनमा परिवर्तन भएको जस्तै संसारको लागि परिवर्तन तपाईँले जस्तो मलाई आफ्नो सन्तानको स्थानमा राख्नुभएको छ, सन्तानको कार्यमा समेत राख्नुभएको छ, त्यस्तै गरी मलाई पनि हक अधिकार दिनुहोस् पिता भनेर हामीले मागेका छौँ नि। त जस्तो माग्नु भएको छ नि त्यस्तै पिताले दिइरहनु भएको छ, त्यस्तै हामीले पाइरहेका छौँ, त्यही अनुसार हामीले चलाइरहेका छौँ। संसारको हतियारहरू कमजोर भइरहेका छन्, संसारका हात हतियारहरू बनेकै छैनन्, तर परमेश्वरको तर्फको हात हतियारहरू वर्षा भएको जस्तै म बर्सिरहन्छु भनेको जस्तै तपाईँ हाम्रो जीवनमा बर्सिरहेको छ, खोला जस्तै बगिरहेको छ। त्यो वर्षामा बर्सिने पानी जस्तै तपाईँ हाम्रो जीवनमा के भएको छ? बर्सिरहेको छ। र हाम्रो लागि त्यो हाम्रो बाहिर संसारको आँखाले भन्दा पनि आत्माको आँखाले त्यो कार्य बर्सिरहेको, त्यो सामर्थ बर्सिरहेको, त्यो आशिष बर्सिरहेको, मेरो जीवनमा प्रकट भइरहेको, मैले पाइरहेको, म सन्तुष्टि भइरहेको, मैले जब परमेश्वरमा जम्मा गर्छु, बुझाउँछु, सुम्पिन्छु त परमेश्वरले भनेको भन्दा अझ तेजिलो काम तपाईँ हामी द्वारै भइरहेको छ, तपाईँ हामी द्वारै यो परिवर्तन भइरहेको छ। अनि फेरि हामी केही कुरा सुन्छौँ, कुनै नकारात्मक कुराहरू सुन्छौँ, कसैले भन्छ त हो कि के हो भनेर उतातिर कान लगाइहाल्छौँ। परमेश्वरले भन्नुभएको छ, तिमीले जुन कुरा ग्रहण गर्छौ तिम्रो लागि त्यही आशिष फलभन्दा पनि आशिष हुनेछ भनेर भन्नुभएको छ। तिमीले दिएको आशिष यदि गलत छ भने त्यो आशिष तिमीलाई हुनेछ भनेर भन्नुभएको छ। तिमीले सुनेको कुरा यदि तिमीले हृदयको पाटोमा रोप्न सक्यौ भने तिमीलाई हुनेछ भनेर भन्नुभएको छ।
यदि शब्द, यदि वचन, यदि सामर्थ्यका हात हतियारहरू परमेश्वरले तपाईँ हामीलाई दिँदा दिँदै पनि हाम्रा कानहरू त्यतातिर लाग्छ भने अब दुःख र कष्ट कसले भोग्ने? परमेश्वरले त साफ भन्नुभएको छ, तिम्रो जहाँ मन लाग्छ, धन लाग्छ, तिम्रो जहाँ सबै कुरा लाग्छ त्यहाँ तिमी उपस्थिति हुनेछौ, त्यहाँ तिम्रा मनहरू लाग्नेछन्, त्यहाँ तिम्रा कार्यहरू हुनेछन् भनेर परमेश्वरले त भनिरहनु भएको छ। अब मन लगाउने कहाँ, सुन्नेवाला शब्द कस्तो सुन्ने भन्ने त परमेश्वरले पहिल्यै चेतना तपाईँ हामीलाई दिइसक्नु भएको छ। योभन्दा आनन्दित, योभन्दा शीतल, योभन्दा स्थिरताको जीवन अन्त कहीँ पाइएला र? अरू कसैले दिन सक्ला र? सबैले खोजेरै आएको होइनौ र? सबैले मागेरै आएको होइनौ र? सबैले पारै आएको होइनौ र? मुठी मुठीमा कुल्चेर तपाईँ हामीलाई पैताला मुनिको धुलो जस्तो बनाएर हिजोको दिनमा एउटा मजमज्जबमा राखेर कहीँ उम्किन पाएका थियौँ र? आज खुल्ला पन्छीले झैँ परमेश्वरको साथमा र परमेश्वरको ईद गीतमा उडेर हिँड्न पाएका छौँ, नाचेर हिँड्न पाएका छौँ, हरेकलाई सामर्थ शक्तिको वचन त्यो शब्द प्रकट गर्न पाएका छौँ। यो भन्दा पनि अरू कुनै शक्ति प्रकट अब होला र? ईश्वरले भन्दा पनि अरू कसैले तपाईँ हाम्रो जीवनमा केही रच्नु भएको होला र? तपाईँ हामीलाई यो सास बनाउनेवालाले भन्दा पनि अरू कसैले तपाईँ हाम्रो लागि राम्रो सोचेको होला र? तपाईँ हाम्रो लागि राम्रो योजना बनाएको होला र? नै, यो बिल्कुल गलत हुन्छ जब हामी बाहिरी कुरामा खोज्छौँ, किनकि तपाईँ हामीलाई आत्मिकतामा परिवर्तन गरी आत्मिक कार्यको लागि अग्रसर बनाई अगाडि राख्नुभएको छ। अब पिताको तर्फबाट जुन काम आउँछ त्यही काम तपाईँ हाम्रो लागि अग्रसर भएर अगाडि भएर गर्नुपर्नेछ। पिताले खटाउनु भएको छ भने अब हामीले बाहिरी खोजी किन गर्नु? बाहिरी खोजीले हामीलाई के परिवर्तन गर्छ भन्दा कोलाहल र नकारात्मक सोचमा परिवर्तन गरिदिन्छ र हामीमा भएको सकारात्मक सोच, विचार र कार्यको कनेक्सन तोडिदिन्छ। र जुन दिन यो सकारात्मक असल फलभन्दा पनि आशिषको डोर चुडिन्छ, त्यो दिन हामीलाई पनि कोलाहलको जीवनले के गर्छ त फेरि दबदबाब बनाइदिन्छ र फेरि हामी रुनी कराउने खोज्ने, अब कसले फेरि त्यो तार जोड्देला भन्दै रुँदै हिँड्ने बनाइदिन्छ। यसकारण बाहिरी कुरामा कतै पनि विश्वास नगर्नुहोस्। तपाईँको जीवनमा सबैभन्दा पहिलो डोर भनेको परमेश्वरको डोर हो। तपाईँ हामी सबैको जीवनमा यदि कसैले तपाईँ हामीलाई भलो चाहन्छ भने त्यो एकमात्र हाम्रो जीवित पिता परमेश्वरले देखि बाहेक अरू कसैले पनि चाहँदैन। यसकारण परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। संसारको कुराहरूभन्दा तपाईँले गरेको आत्माको कुराहरूको परिवर्तनलाई सबैभन्दा पहिलो प्राथमिकता दिनुहोस्। हामीले चाहेको भविष्य कस्तो हो भनी हाम्रै अगाडि होइन, आज 16-17 वर्षको बाबुहरूले वचन गर्दै गर्दा, गवाई गर्दै गर्दा, त्यो शब्दले भएको कार्यलाई त्यहाँ राख्दै गर्दा, परिवर्तन हुँदै गर्दा, हामीले परस्त देख्दै गर्दा, हामीले भनेको मात्र यही नै चाहेको हो भन्ने परमेश्वरमा सुम्पिनुहोस् र विश्वास गर्नुहोस्। जस कसैले परमेश्वरमा विश्वास गर्छ र परमेश्वरमा राख्छ, उसलाई पनि परमेश्वरले आफ्नो विश्वासमा राख्नुहुन्छ र आफ्नो विश्वासमा उहाँले राखेको व्यक्तित्वलाई संसारको सबैभन्दा अगाउटे फल बनाउनुहुन्छ। र अगाउटे फल भनेकै उहाँको सन्तानको स्थानमा र सन्तानको कार्य, सन्तानको नाम पाउनुमा छ। र जस कसैले यो नाम अधिकार सबै सामर्थ पाएको छ, उसले परमेश्वरको तर्फको प्रेमलाई बुझ्छ र आफ्नो पनि प्रेम परमेश्वरको तर्फको बनाउँछ र बनाइसकेको हुन्छ, किनकि परमेश्वर यो चाहनुहुन्छ होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जति पनि आज गवाई वचन भजन भए, तपाईँ हाम्रो जीवनमा सबै ती कुराले लागिसके, सबै त्यो कुराले कार्य भइसक्यो, हाम्रो जीवनमा लागू भइसक्यो। अनि जस कसैले आफ्नो जीवनमा लागू गर्छ उसले परमेश्वरलाई सुम्पिन्छ र मैले पनि सुम्पेँ र भन्दै आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरू माझबाट बिदा हुन चाहेँ। हस्त नमस्ते।